छोराको पनि सुब्बा, त्यहाँदेखि नातिको पनि सुब्बा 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 हुँदै हुँदै तालै ताल आएर चाहिँ अहिलेसम्म सुब्बाले चाहिँ मलाई चाहिँ छोडेको छैन। मैले झसै सम्झेँ कि मेरो मौली बाजे पनि महागुरु फाल्गुनन्दको चेला हो। स्कुल थिएन, आफ्नो घर घरभित्रभित्रै बोलाउँदै सिकाउनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले पनि मौका पाएँ क्या सर। घरभित्र अब पढाउनु पर्ने अथवा नाच्नु सिकाउनु पर्ने यस्तो हाम्रो चिमको बेरा त हुन्थ्यो घरमा। त्यो चिमको बेरा चेती चेती बाहिरबाट हेर्ने भिडा भिड त्यत्तिकै भयो। छिनो र मार्तोलले ठुङ्दै ठुङ्दै जाँदाखेरि कता न कता अलिकति टेढामेढो चाहिँ भइ नै जाँदो रहेछ। सोमबारे बजारबाट छट्ट माथि हेर्दाखेरि चाहिँ त्यो मूर्ति देखिन्छ है सर। औँसी पूर्णे पञ्चमीमा नाग नगिनी चाहिँ घाम ताप निक्लिन्छ, कोही कोही बेला देख्छ, कोही कोही बेला चाहिँ देख्दैन भन्ने कुराहरू चलाएको थियो। च्यान डाँडा रहेछ, च्यानगारीमा त्यहाँ राख्ने भयो है सर। अनि च्यानगारीमा कसरी बस्ने एक्लै? ठ्याक्कै अजिङ्गर आएर त बाटो छेकेको छेकेकै छेकेको छेकेको छेके छेके गर्नु थाल्यो। एकदमै बौला बौला स्वरूपमा भएँ। अब आफ्नै देश पनि छोडेर आइयो, न त भाषा जान्दछु न केही नै जान्दछु, के चाहिँ गरी खानुपर्ने भन्ने यो चिन्तामा परेको थिएँ। अब हाम्रो लिपि भाषा भनेको अमेरिकामा त अब खालि अब इङ्ग्लिस र मात्रै पढाइ हुन्छ, हाम्रो किराँत लिपि त त्यत्तिकै पो गाह्रो पर्ने रहेछ क्या हो त। म यो पनि एउटा ढुङ्गामा चाहिँ कोरिराख्नु पर्यो भन्ने मेरो एउटा आत्माले बतायो।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 60औं श्रृङ्खलामा आज उपस्थित भएको छु। म नेपालबाट माङ स्वाङ लिङ्देन। प्रत्येक हप्ताको शनिबार बसी बियालो कार्यक्रम लिएर आउने बाचा अनुसार आज हामी आएका छौँ। यो 60औं श्रृङ्खलामा हामी आज आइपुगेछौँ। ख्याल ख्यालमा हिजो अस्ति जस्तो लाग्छ एउटा दुईवटा श्रृङ्खला गर्दै थियौँ, 60औं श्रृङ्खलामा पुग्यौँ। 60औं श्रृङ्खलामा पुग्दाखेरि हामीले देश तथा विदेशका विभिन्न व्यक्तित्वहरूलाई यहाँ समेटिसकेका छौँ। आज त्यही क्रममा नेपालबाट निकै टाढा अर्थात् भनौँ धेरैले सपनामा सजाएको देश अमेरिकाबाट एकजना हामीले पाहुनालाई लिएर आएका छौँ। उहाँ हुनुहुन्छ बुद्धराज सङसङबो। उहाँ सम्भवतः कतिले त नाम सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन होला, तर कतिले उहाँको कृतिलाई सुन्नुभएको छ होला। अर्थात् भनौँ उहाँले भारतको सिक्किममा एउटा ठुलो ढुङ्गामा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको तस्बिरलाई उहाँले त्यहाँनिर खोपेर होइन जीवन्तता दिलाउनु भएको छ। त्यो कार्यले गर्दा कतिले उहाँलाई चिन्नुभएको होला। आज उहाँसँग भुटानदेखि नेपाल हुँदै अमेरिकासम्मको यात्राको केही कुराहरू सायद हामी उठाउनेछौँ। त्यो सँगसँगै उहाँको सिपको बारेमा केही कुराकानी गर्नेछौँ। म बुद्धराज सङसङबोजीलाई यो बसी बिहालको 60औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। बुद्धराज सङसङबोजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। बिहानै उठ्नु पर्यो, कुशलै हुनुहुन्छ नि?
के छ
अलिक निन्द्राले त छोड्यो होला बुद्धराजी,
हजुर, संसारभरि छरिएर बस्नुहुने समदाङ्गेनु अरुम साबा, समदाङ्गेनु अरुम सामजु र तुतुगेन तुम्याङ याक्लागेन स्वाङमा नालिगेन थाङबेन सिसागेन मिन्चिङ सम्पूर्ण सबैलाई मबाट सेवाहरू।
निन्द्राले छोड्यो।
र हाम्रो यो जुन चाहिँ भर्सुना कनेक्टिकटको अध्यक्ष रामकुमार थेबेज्यू र सञ्चालक हाम्रो नवीनज्यूलाई पनि सेवारो म भन्न चाहन्छु। चाहे अब देश विदेशमा बस्नुहुने त्यो दुगेन तुम्हाहरूले मेरो कुरा जाने नजाने बोलेको कुरा छुटपुट भएमा माफ दिनुहोला, म आज भन्ने नै छु।
सुरुमै क्षमा याचना गरिहाल्नु भएको। तपाईँ ठिकै बोल्नुहुन्छ नि, के अब फाल्टै नजानिएका कुराहरू हामी गर्ने छैनौँ, तपाईँले भोगेका कुराहरू नै कुराकानी गर्नेछौँ। यसो गफगाफ हो, दाजुभाइ भेट हुँदाखेरि धेरै समयपछि तपाईँ र मेरो त अब करिब करिब पहिलोचोटि भनौँ यही कार्यक्रमको सिलसिलामा मात्रै भेट भइराखेको छ। मैले कता कता नाम सुनेको, तपाईँले पनि कता कता मलाई सुन्नु भएको होला, तर कता कता सुनिएका नामहरू आज कता कता फेरि अचानक भेट भयौँ। त्यो हो, त्यसमा केही कुराकानीहरू हुनेछन्। बुद्धराजी, अहिले ठ्याक्कै तपाईँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
म अमेरिकाको मासाचुसेट वेस्टरको 23 हेकर स्ट्रिट एपार्टमेन्ट 2मा छु र 1मा सुख छोरा, 2मा म र 3मा चाहिँ मेरो श्रीमती जेठी, दुईजना परिवार मेरो जहानहरू हो, एउटै दिदी बहिनी। र 3मा जेठी श्रीमती, म सेकेन्डमा छु, म 1मा चाहिँ फर्स्ट फ्लोरमा चाहिँ छोरा हुनुहुन्छ।
सुरुमै रमाइलो कुरा सुन्नुभयो त।
हजुर
तपाईँहरू तिनजना तिनतिर पो हुनुहुँदो रहेछ त। अनि
हजुर, यहाँ त मेरो त त्यस्तै भन्नु पर्ला। हजुर,
तपाईँको त्यसो भए त सबैलाई भेटघाटको लागि रुटिन बनाउनु भएको छ है क्या हो बुद्धराजजी?
रुटिन पनि त्यति त अब छैन, र भए पनि अब सम्पूर्ण कुरो त अब छोरालाई नै सोध्नुपर्ने हुन्छ। लु कसो गरौँ।
ए ठिक छ ठिक छ, मैले तपाईँलाई जिस्काएको मात्रै हो, यो जस्ट यो जोक्स पार्ट तपाईँलाई जिस्काएको मात्रै हो। कहाँ रुटिन बनाइन्छ, आफै चलिहाल्छ नि होइन। लाइफ जिन्दगी के रुटिन जस्तो चल्छ र होइन।
हजुर
जिन्दगीलाई रुटिन त बनाइन्छ, जिन्दगीको लागि नियमहरू त बनिन्छ, जिन्दगीलाई दर्शन त बनिन्छ, तर दर्शन जस्तो नियम जस्तो जिन्दगी कहिले पनि चल्दैन होइन। यस यो एउटा जोक्सको पार्ट मात्रै हो, अन्यथा नलिनु होला। अनि बुद्धराजी, अब कुराकानीको सिलसिलामै भनौँ, तपाईँको अलिकति पुर्ख्यौली बारेमा बताउनुहोस् न पुरानो।
मेरो पुर्ख्यौली भन्नुपर्दा चाहिँ अहिले वंशावलीको आधार अनुसार र 33 पुस्ताको पहलमान भन्ने चाहिँ नेपालमा रह्यो। पहलमानको छोरा नाइना थुम्बो भन्नेको चाहिँ नाम 3-4वटै थिएछ। नाइना थुम्बो चाहिँ सिक्किममा जानुभएको थिएछ र सिक्किममा बस्दा बस्दै उहाँले सिक्किममा विवाह गर्नु भएर चाहिँ दुई भाइ छोरा चाहिँ मेरो बाबु ए बाजेहरू दुई भाइ हुनुहुन्थेछ। र तर नाइना थुम्बो चाहिँ त नेपालमै सुबाङ्गी खानु भएको थियो, न त सिक्किममा जानुभयो र सुबाङ्गी खानुभयो। यो चाहिँ अब यहाँ सुबाङ्गी भएको थियो भन्ने कुरो चाहिँ प्रमाण चाहिँ मसँग छैन। र सुबाङ्गी हुनाले कारणले गर्दाखेरि छोराको पनि सुब्बा, त्यहाँदेखि नातिको पनि सुब्बा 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 हुँदै हुँदै तालै ताल आएर चाहिँ अहिलेसम्म सुब्बाले चाहिँ मलाई चाहिँ छोडेको छैन। र यसमा चाहिँ मेरो बिचमा चाहिँ अब सँगसँगै चाहिँ बरु बेला बेला मात्रै आउने र यो जुन चाहिँ खासै फल्ना सँगसँगो नभनेर सुब्बा भन्ने चाहिँ चलन भएर आएको छ। र नाइना थुम्बोको नाम चाहिँ बलहाङ र बलदुम भन्ने थिएछ। र उहाँको छोरा जेठा छोरा चाहिँ सिक्किममा रहनुभयो र कान्छा छोरा पृथ्वीलाल मेरो बाजे चाहिँ भुटान दागापेलाको नामचेला भन्ने जग्गामा पुग्नु भएछ। र नामचेला भुटानमा पुगेपछि मेरो बोजू मानदोस्नी भन्ने चाहिँ हाम्रो यो हाङसुरुम थेगिममा हुनुहुन्थेछ। उहाँ चाहिँ गोपेनी भन्ने त्यही नामचेलादेखि अलिक मुनि गाउँ छ, त्यो गोपेनी भन्नेसम्म आएर चाहिँ गोपेनीमा चाहिँ उहाँहरू अन्तिम हुनुभयो। र मेरो बाबुहरू फेरि दुई भाइ, दुई भाइमा जेठा पूर्णबहादुर ऊ कोइला पहाड आसाम जानुभयो र कोइला पहाड आसाममा 2-4 भाइ छोरा लिएर जानुभएको। उहाँको छोराको नाम चाहिँ कलमसिंह मक्कु, हर्के चम्फे र दिदी एउटा थियो काली दिदी भन्ने। र उहाँ उतै आसाममै अब त्यत्तिकै अब उहाँहरूको नापत्तो छ, अहिलेसम्म मलाई पत्ता केही छैन। र म कान्छा भागीदोजको छोरा, म माइला छोरा हुँ। र मेरो जन्मनीति भनेको 2014 साल मङ्सिर, आमा सन्जामाया साउदेनको छोरा। र अनि त्यतिकै गर्दै भन्दै जाँदाखेरि हामीहरू 5 भाइ दाजुभाइ र 2 बहिनी चेलीहरू, एक बहिनी चेली बित्नुभयो र एउटा भाइ र एउटा दाजु बित्नुभयो र अहिले हामी 4 भाइ छौँ। दाजु भुटानमै भुटानको आर्मी थियो। आर्मीबाट नैमा एउटा प्रधानी बिहे प्रधानी भाउजू त हुनुहुन्छ, दाजु खस्नुभयो। तर उहाँको छोराहरू 3 भाइ 1 बहिनी छोरी हुनुहुन्छ। र मेरो जमले भाइहरू दुईजना हो, जसले दुईजना भाइमा एकजना रामबहादुर चाहिँ भुटानमै फरेस्ट विभागमा काम गर्छ, अहिले चाहिँ रेन्जर हुनुहुन्छ, उहाँ चाहिँ भुटानमै हुनुहुन्छ। उहाँको छोरा 4 भाइ, छोरी एक बहिनी र बुहारीहरू उहाँको पनि दुईजनै हो। फेरि अमेरिकामा मेरो जेठी आमापट्टि थियो, फेरि मेरो जेठी आमा तुम्बापोमा हो, हर्कमाया हो उहाँको नाम चाहिँ। जेठी आमापट्टिको भाइ एकजना गणेश भन्ने छ, त्यो गणेश भन्ने चाहिँ यहीँ मसँगै यहीँ तलतिर मस्त्र बस्छौँ। उहाँको छोरा एक भाइ र छोरी 3 बहिनी छ। उहाँको श्रीमती माङमुमा हो, एकजना हो उहाँको चाहिँ। मेरो कान्छा भाइ कृष्ण चाहिँ वायुमा हुनुहुन्थ्यो, अहिले वायुदेखि चाहिँ आइदवा भन्ने ठाउँमा पुगेको छ अरे। अब आइदवा भने त कहाँ कहाँ, यहाँ त अब नेपालको चाहिँ अब पश्चिम महाकाली भनेपछि पूर्व मेची भने जस्तै टाढै हो पर्छ, हामी भेटघाट छौँ होइन। उहाँ चाहिँ अब मेरो उहाँ चाहिँ कान्छा भाइको छोरा 2 भाइ र छोरी एक बहिनी छ र बुहारी एकजना लिएर गएको छ। उहाँ चाहिँ छ, बुहारी पनि हुनुहुन्छ, छोराहरू पनि छ। घरबार किनिवरी अब घरबार रेडी गरेर उहाँले चाहिँ अब कुन सोच हो के भएको हो खासै अब दिनले हो कि के भन्नु, अब उहाँले चाहिँ एकजना राइनीलाई टिपेर चाहिँ आइदवा भन्ने जग्गामा पुगेर बस्नु भएको छ। मेरो चाहिँ म चाहिँ आएँ। अब मेरो चाहिँ परिवारमा चाहिँ कस्तो छौँ भने जसवीर पन्दाक र आइता रानी साबामाको छोरीहरू जेठी र साइली मेरो जानहरू। जेठी चाहिँ अब अलि रोगी हुन कारणले गर्दा दिदीले नै सल्लाहद्वारा नै बहिनी बिहे गरेको हो। दिदीपट्टिको छोरा एक भाइ चन्द्रबहादुर भन्ने छ र छोरी दुई बहिनी आसमाया पम्फामाया छोरीहरू र कान्छी साइलीमा अब यहाँ मैले बिहे गरेपछि कान्छी भनौँ न, कान्छीको चाहिँ छोरा 3 भाइ छोरी 3 बहिनी, सुखबहादुर, विकास, राजेश छोरा र छोरीहरू सोममाया र सोममाया, कमला, रिस्ता 3 बहिनी र जम्मा 5जना छोरीहरू दिदीबहिनी गरेर र 2जना दिदीबहिनीको छोराहरू गरेर 4 भाइ छोरा र 5 बहिनी छोरी छ। अहिले हाल यही घरमै छौँ भन्दाखेरि एउटा छोरी चाहिँ वायोको हर्सबकमा चाहिँ अब तामाङसँग विवाह गरेर जानुभएको छ भन्दै मैले चाहिँ अब एक क्रमलाई मेरोबाट चाहिँ मेरो वंशको बारेमा चाहिँ मैले यति नै भने। म चाहिँ यसमा भनाइमा मेरो नेपालबाट जाने बाजे 34 पुस्ताको परेछ, मेरो बाजे 35 पुस्ताको, मेरो बाबु 36 पुस्ताको, म चाहिँ 37 पुस्ताको पर्छु भने मेरो अहिले सुके छोरा बोल्दै गर्ने चाहिँ 38 पुस्ता र 39 पुस्तामा पुगिसक्यौँ सर।
सक्नुभयो बुधराज सर?
हजुर।
ल, यो यदि हाम्रो कसैले यो सङसङबोको वंशावली तयार गर्दै हुनुहुन्छ भने निकै राम्रो खुराक छ यो है।
हजुर हजुर
निकै लामो वंशावली। मलाई कस्तो लाग्यो भने सङसङबोहरूको एउटा पार्टको एउटा वंशावली पुस्तकको चाहिँ तपाईँले पुरा के अरे दिइराख्नु भएको होइन, विस्तृत विवरण दिइराख्नु भएको फिल भयो।
हजुर
जस यो एउटा राम्रो दस्तावेजीकरण भयो।
हजुर
मैले अहिले ख्याल ख्यालमै भने सङसङबोको कसैले वंशावली तयार गर्दै हुनुहुन्छ भने उहाँको लागि उहाँले पुस्ता समेत भनिदिनु भयो, सबै कसको छोरा कसको नाति कति भाइ छोरा कतिवटा श्रीमती के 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 थरी सबै चाहिँ ल्याउनु भयो होइन।
हजुर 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 हजुर
खुसी लाग्यो मुद्राजी, यस्तो डिटेलली त मैले पहिलोचोटि सुन्न पाएँ क्या। बसी बिहालमा यसरी यति लामो मैले 60औं श्रृङ्खला चलाउँदाखेरि पहिलोचोटि सुन्न पाएँ, एकदम खुसी लाग्यो। एकदम तयारी हुनुहुँदो रहेछ तपाईँ यो कार्यक्रममा।
हजुर
यो सामा सरदामहरू तयारी लिएर बसेका हुन्छ नि, हो त्यो त सामा सरदाम सबै तयारी लिएर बस्नु भएको रहेछ। म त्यो तपाईँले भुटानको त्यतिखेर कुरा गर्नुभयो, अलिकति तपाईँले त्यहाँ सुब्बाको पनि कुरा गर्नुभयो, अनि त्यो सुब्बा अझै पनि तपाईँ सुब्बा लेख्नुहुन्छ?
हजुर हजुर, म यस्तो भयो सर, अब न त नेपालमै सुबाङ्गी खाएको हो, न त सिक्किममा गएर सुबाङ्गी खायो, ऊ सुबाङ्गी थिएछ। अनि सुबाङ्गीको नियम चाहिँ के रहेछ भने ऊ परलोक भयो, उसको मुनि चाहिँ जेठा छोराले सुबाङ्गी पट्टा भन्ने चाहिँ पाउँदैछ। अनि त्यसो भएकोले गर्दा सुबाङ्गी, त्यहाँदेखि त्यो सुबाङ्गी सुबाङ्गी हुँदा हुँदै भुटानसम्म पुगेँ। त्यहाँदेखि उसको छोराको पनि सुब्बा, त्यहाँदेखि छोरो सुब्बा सुब्बा हुँदै हुँदै आएर त्यहाँदेखि त सङसङबोतिर त छैन, अनि फल्ना सुब्बा भन्नेतिर गयो। अनि अमेरिकामा पनि आइएममा के भयो भन्दाखेरि मेरो त्यो सुबाङ्गी चाहिँ सुब्बा चाहिँ छोडिदिँदाखेरि चाहिँ म फेरि नपत्ता हुने रहेछु। फेरि मेरो त मती भुटानमा यो चाहिँ चेतावनी खाएको मान्छे भुटानमा यो सियो भन्ने खोज आयो मलाई। खोज्दाखेरि चाहिँ सुब्बा फल्नाको नाति सुब्बा भन्ने चाहिँ पाएँ। त्यसो हुँदा त्यो सुब्बा काटिँदा त म भुटानले सेन्ससै नलिने भइदियो। त्यसो हुँदा त्यही सुब्बा चाहिँ लिएर म माइदार क्याम्पसम्म आइपुगेँ। माइदार क्याम्पमा पनि हाम्रो यो विश्व राष्ट्र सङ्घमा पनि सुब्बै दिएँ र नेपालबाट फेरि अमेरिका आउँदा पनि आइएमलाई पनि मैले सुब्बै लेखेर आएको कारणले म यहाँ अमेरिका आइपुग्दा पनि सुब्बै नै मैले मेरो सिटिजन बनिएको छ र त्यसले गर्दाखेरि सुब्बा चाहिँ मैले हराउन गाह्रो पर्यो सर, त्यसै भएको कारणले चाहिँ।
ठिक छ, ठिक छ, हराउनु पनि हुँदैन।
हजुर
कति कुराहरूले आफ्नो पहिचान बोक्छ भने हराउनु हुँदैन। अहिले संसारमै पहिचानको आन्दोलन चलिरहेको छ, नेपालमा यत्रो ठुलो अहिले आन्दोलन चल्दैछ, पहिचानको आन्दोलन भन्छ क्यारे।
हजुर
अब त्यसले पहिचान बोक्छ भने हराउनु हुँदैन।
हजुर हजुर
तर जस्तै अब म पनि सुब्बाको नाति, आफूलाई त्यो तरिकाले पनि गर्व गर्छु, तर मैले चाहिँ छोडेँ।
हजुर हजुर होइन
दुर्भाग्य भन्नु पर्यो, मैले चाहिँ छोडेँ, किनभने नेपालमा चाहिँ अहिले सुब्बा भन्यो भने चाहिँ कुन चाहिँ अफिसको सुब्बा हुनुहुन्छ तपाईँ भन्छ फेरि, अनि अप्ठ्यारो हुन्छ, त्यसले गर्दा सुब्बा छोडियो होइन।
हजुर
त्यस्तो छ अब। तर त्यसैले पहिचान बोक्छ भने छोड्नु पनि हुँदैन, ठिकै छ। तर भन्नुपर्ने सजिलो कुरा म बताउन चाहन्छु कि सबै सुब्बाहरू लिम्बू हुन्छन्।
हजुर
एकदम ठ्याक्कै सटिक भन्नुपर्दाखेरि सबै सुब्बाहरू लिम्बू हुन्छन्, तर सबै लिम्बूहरू सुब्बा हुँदैनन्, होइन।
हजुर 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 हजुर
फेरि पनि भन्छु, सबै सुब्बाहरू लिम्बू हुन्, तर सबै लिम्बूहरू सुब्बा होइनन्, होइन।
हजुर
यो झलक्कै सुन्दाखेरि कसैलाई के भन्यो भन्ने होला, बिस्तारै त्यसलाई कोट्याउँदै जानुभयो भने ठ्याक्कै बुझिन्छ। यो कुरालाई म त्यतातिर अब धेरै जोडिनँ सकाएँ। तपाईँले सुब्बाको कुरा कोट्याउनु भएकोले गर्दाखेरि मैले अलिकति सुनाएँ मात्रै। म पनि मेरो माउलीपट्टि पनि यता घरपट्टि पनि दुवैपट्टि चाहिँ म पनि सुब्बाकै नाति परेँ, तर मैले चाहिँ छोडिदिएँ।
हजुर
अहिले लिङ्देन मात्रै, लिङ्देन भनेर चिनिन्छु म, लिम्बू पनि होइन, लिङ्देन लेख्छु कि।
हजुर।
त्यस्तै तपाईँलाई ठिकै छ, तपाईँलाई मैले सङसङबो भनेर भने, बुद्धराज सङसङबोजी, म त्यसरी नै हजुरलाई अहिले बोलाउने छु।
अनि यहाँ सर
अनि भुटान छोडेर भुटान कति सालतिर छोड्नुभयो अनि नेपालको कहाँतिर तपाईँ जानुभयो? अब तरिकाले जाउँ न।
म भुटान छोडेको चाहिँ यहाँ हेर्नै पर्ने हुन्छ।
हजुर,
भुटान छोडेको मिति भनेको 1991 12 20 तारिकको दिन मैले भुटान छोडेको रहेछु र माइदार आइपुगेको तारिक चाहिँ 1991 12 25 तारिकको दिन म माइदार क्याम्पमा, त्यतिखेर माइदारमा चाहिँ पहिला क्याम्प बनिएको थियो, त्यहाँ आइपुगेको रहेछु। त्यो पनि सरर भनेर गएँ। अब त्यहाँ माइदारमा 5-6 महिना बसाइ भयो। माइदारमा 5-6 महिना पछाडि चाहिँ त्यहाँनिर एकजना छोरा खस्यो, मेरो सासू खस्नुभयो। धेरै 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 नै यो हरेक परिकार रूढी मार्गी र उसले गर्दाखेरि धेरै बित्नुभयो। त्यसको 5-6 महिना पछाडि बेलडाङ्गी 1को सेक्टर E2मा एउटा हट थियो मेरो जेठी श्रीमतीको नाममा। त्यसको हट नम्बर भनेको E2 hut number 177मा थियो भने E3 मेरो हट नम्बर 120मा थियो। र त्यहाँ चाहिँ म माइदारमा आइपुगेको नीति भनेको 25मा आइपुग्यो भने त्यहाँको चाहिँ मलाई त्यसको नीति ठ्याक्कै सम्झना भएन। र अनि गर्दै भन्दै जाँदाखेरि त्यहाँनिर रहँदै बस्दाखेरि चाहिँ झलक जुलुक एक महिना डेढ महिना पछाडिबाट, एक महिना डेढ महिना 5-6 महिना पछाडिबाट होला कुराकानी चल्न थाल्यो। पहिला मात्रामा चाहिँ एउटा चिठी पाइयो, सानो महागुरुको नाममा लेखेको चिठी रहेछ। बाटोमा फ्याट्टै बाटोमा हाम्रो धनबहादुर सौदेन र मेरो चाहिँ एउटा ग्याप थियो, त्यो बिचमा पहेँलो रङको एउटा चिठी पाइयो। अनि फल्गुनन्द भन्ने चाहिँ अब कथा व्यथाहरू सुनियो। अनि त्यो सुन्दाखेरि हामीहरू त अब सोधपुछ गर्ने त कसलाई भन्दाखेरि त हाम्रो त अगुवाई भनेको चाहिँ त्यतिखेर जानेको बुझेको हाम्रो के अरे
जगत फेन्दुवा।
जगत महादेव।
जगत महाजन उहाँ हुनुहुन्थ्यो, उहाँलाई यो चिठी लगेर चाहिँ देखाएँ। देखाउँदाखेरि चाहिँ लु यो त हल्ला गर्नु चाहिँ हुँदैन, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो लिम्बू गुरु एकदम छ रहेछ, मैले भेटेर आएको छु र गुरुको ठुलो टाँडीमा सेवा हुँदैछ, कसैले हल्ला नगर्नु, आफ्नो आफ्नो मान्छेले ट्याक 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 भन्नु, सातो चामल बोक्नु र टाँडीमा गएर गुरु दर्शन गर्नुपर्छ है, हाम्रो लिम्बू गुरु छ है भनेर भन्नुभएको हाम्रो महाजन सरले, महाजनले। र पहिला भेट मेरो गुरु दर्शन भनेको टाँडीको ठुलो सेवामा हो। त्यसको तारिकहरू ठ्याक मसँग छैन, किन भन्दा त्यो तारिकहरू सबै मैले चाहिँ नेपालमा अलिकति यता आउने बेलामा चाहिँ सबै ल्याङफ्याङ छोडेर हिँडेछु। त्यहाँदेखि त्यो सेवामा गयौँ र त्यति बेला चाहिँ वर्तमान गुरुले बोलेको मैले कसरी त्यहाँ उपदेश सुनाएको मैले सुनेँ भने हाम्रो किराँत धर्ममा मासु मांस हत्या बल भोग बलि नगर्नु गर्नु हुँदैन है भनेर भन्नुभएको सुने। अनि सुन्दाखेरि चाहिँ मैले झसै सम्झेँ कि मेरो माउली बाजे पनि महागुरु फाल्गुनन्दको चेला हो र माउली बाजेले पनि भनेको थियो यो कुरा, ए हो त रहेछ त। ऊ त्यतिखेर त माउली बाजे त एक्का थियो, कसैले उसलाई बोलाउनु अब चलाउनु कोही एक्ला भएको कारणले गर्दा उसले प्रचार प्रसार पुर्याउनु नसकेको मात्रै हो। तर अब उहाँले भनेको कुरा ठ्याक्कै मिल्नु गयो, ए रहेछ त हाम्रो किराँत धर्म भनेको र हाम्रो गुरु हुनुहुँदो रहेछ भनेर गुरु दर्शन पहिला त्यहाँ भयो। अनि त्यहाँदेखि 5-6 महिना पछाडि आएर मभन्दा अगाडि चाहिँ शब्दी हुनेमा चन्द्रप्रसाद चामलिङहरू मेरो कान्छामाको ससुरालीहरू हो उहाँहरू। त्यसको उसको पछाडि चाहिँ लगत्तै हाम्रो थलङ गुरुज्यूलाई बोलाएर जगत सरले पनि बोलाइदिनु भयो। त्यहीँ जगत सरले सानो एउटा घर, उसको घर थियो, उसको घरमा सानो एउटा मण्डप बनाउनु भएको थियो, त्यहाँनिर हामीहरूलाई बोलाउनुहुन्थ्यो, भेला गर्नुहुन्थ्यो, ज्ञान गुण उहाँले त्यसरी दिनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले त्यहीँ जगत सरको सानो मण्डप त्यो सेवा गर्नेमा चाहिँ बोलाइदिनु भयो र थलङ गुरुले हामीहरूलाई सम्पूर्ण परिवारै मेरो एकैचोटि रिस्ता के भयो सम्पूर्ण शब्दी गुरु शब्दी गरिदिनु भएको गुरुज्यूले थलङ गुरु हो मेरो चाहिँ। त्यो चाहिँ कतिमा पर्दछ भने 2049 सालमा रहेछ। त्यो पनि ठ्याक्कै सम्बत महिना चाहिँ मलाई गन्ती छ है त, वैशाख यस्तै लाग्छ। र त्यहाँदेखि सँगसँगै के भएर आयो भन्दाखेरि शब्दी पनि पाइयो, शब्दी पनि भइयो, त्यहाँदेखि गुरुहरूको उपदेशहरू सुन्नु पाइयो, सुन्नु थालियो। अनि गुरुहरूलाई पछ्याउने क्रममा गयो। अनि त्यतिकै हुँदै जाँदा सोध्नुपर्ने कसलाई त भन्दा जगत महाजनलाई नै हो। हामीहरूले त लो के हुँदैछ त, अब कसो गर्नुपर्ने हो त भन्ने सोधपुछ गर्दै जाँदा चाहिँ जगत सरले चाहिँ अब भन्नुहुन्थ्यो, म अब गुरुलाई सोध्छु, गुरुलाई सोधेर आएर तपाईँहरू सल्लाह दिउँला भन्नुहुन्थ्यो। जगत सरले अब हाम्रो धर्ममा एउटा संस्कृति छ, संस्कृति हाम्रो साम्लोहरू गीत गाउनु सिक्ने, नाच्नु सिक्ने, नचाउनु सिक्ने यस्तो छ। र अर्को कुरा त्यो मात्रै होइन, हाम्रोमा त गुरुको उपदेश अनुसार त एउटा रथको दुई पाङ्रा भने जस्तै धर्मको सँगसँगमा त लिपि पनि छ त भन्नुभएको छ। लिपिलाई पनि हामीहरूले सिक्नुपर्छ भन्ने कुरा जगत सरले भन्नुभयो। अनि ल लिपि त सिक्ने कहाँ सिक्ने, अब मसँग त उपाय केही पनि थिएन। गर्दै भन्दै जाँदाखेरि त्यहीँ हाम्रै सेक्टरको मैले जानेको चाहिँ अब सबै सेक्टरबाट भयो होला, तर मैले मेरो सेक्टरमा भएको चाहिँ को को थियो भन्दाखेरि हाम्रो मङ्गली सौदेन र गङ्गा नेम्बाङ, सुरेश बेगा र हर्कमाया थुलुङ, मेरो छोरा सुखबहादुरहरू चाहिँ गाउँमा तल भङबारी भन्ने ठाउँमा चाहिँ सिकाउनुहुन्थ्यो अरे। को टिचर हुनुहुन्थ्यो अब भङबारीमा सिक्नुहुन्थ्यो अरे। आएर चाहिँ स्कुल थिएन, आफ्नो घर घर भित्रभित्रै बोलाउँदै सिकाउनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले पनि मौका पाएँ क्या सर, यसो तातातुतु सिक्ने। मेरो चाहिँ टिचरहरू चाहिँ सुरेश बेगा, गङ्गा नेम्बाङ र मङ्गली सौदेनहरू हो।
उहाँहरूले मलाई सिकाएको। र मैले पनि यसो यसो एउटा अ आ र क खसम्म चाहिँ सिकेँ भने त्यो बेला सिक्न जाने। र गर्दै भन्दै जाँदाखेरि अलिक जमत धेरै हुन थाल्यो। जमत धेरै हुँदै जाँदाखेरि चाहिँ बाहिर निकाल्यौँ। त्यहाँनिर त्यतिखेर चाहिँ मलाई चाहिँ जगत सर र त्यहाँको समाजले के पनि बनाएको थियो भन्दाखेरि चाहिँ एक एक पुवा दाल तेल चामल र जे सक्दो दाया उचितले दिएको दान दक्षिणा थापेर हामीहरूले अब सेवालाई राख्नुपर्छ भनेर कुरा गर्नुभएको थियो। र त्यहाँको समाजले चाहिँ लु तिमी सेक्टर ईको चाहिँ एउटा कमिटी भन्ने चलन थियो है सर, त्यो बेला कमिटीमा बसिदिनुहोस्, अब तपाईँ अब एउटा लेभलको चाहिँ केटाखालमा तिमी जेठो पाएको भएको कारणले गर्दाखेरि र तपाईँले यसो घुमिदिनुहोस् भनेर त्यो एक पुवा एक पुवा चामल दाल तेलहरू भेला गर्नेमा बसेँ। त्यसमा सँगसँगै मैले अलिक नसक्ने हुँदाखेरि चाहिँ हाम्रो यो बबी आमा भन्नेहरू धेरै धेरै भेला हुँदै गयौँ। त्यहाँदेखि पनि सकिएन, सेक्टर ईबाट पेलेर चाहिँ 7वटा सेक्टरलाई नसक्ने हुँदा चाहिँ प्रत्येक सेक्टरमा एउटा एउटा प्रतिनिधि हामीहरूले राख्यौँ र त्यसै गर्दै गर्दै आउँदै थियौँ। निसंसाहरू बढ्दै गयो। निसंसाहरू बढ्दै जाँदाखेरि चाहिँ बाहिर निकाल्यौँ अनि ओपनमा आउनु थाल्यौँ। अब के चाहिँ गर्नु, अब घरभित्र त भएन, कसै गर्दा एउटा सानो प्लास्टिकलाई यसो टाँगेर एउटा त्यो टोइलेट र बाटोको छेउमा यसो टाँगेर त्यहाँनिर पढ्ने र पढाउने सिक्नेहरू भेला हुने गऱ्यौँ। त्यहाँ पनि आँट्यौँ, ठ्याक्कै आँट्यौँ, झन् झन् दिनदिनै दिनदिनै बढ्दै गयो। त्यहाँ त अझ के पनि थपियो भन्दाखेरि संस्कृति, अब नाच्ने गाउने अथवा हरेक परिकार आफ्नो धर्म कर्मको लागि के के आवश्यक पर्छ भन्ने कुरो चाहिँ हामीहरूले सिक्नुपर्ने भयो। त्यसमा चाहिँ प्रमुख चाहिँ ठुलो हामीहरूलाई एउटा सपोर्ट गर्ने चाहिँ हाम्रो देवदास राई, नेपाल केन्द्रको उपाध्यक्ष देवदास राई हुनुहुन्छ। उहाँ चाहिँ ठ्याक्कै हाम्रोमा आउनुहुन्थ्यो। हाम्रोमा आएर पूर्णी सौदन, मङ्गली सौदन र मलाई भेटेर ल यसो यसो गर्नुपर्छ है नानी हो भनेर चाहिँ उहाँले ज्ञान गुण दिइरहनुहुन्थ्यो। र लो स्कुलको बारेमा पनि तपाईँहरूले अब राम्रो गर्नु त सिक्नुहोस्, पढ्नुपर्छ, हाम्रो धर्म कर्म हो, यो लिपि बनेको त माङलिपि हो, यो हामीहरूले पढ्नैपर्छ भन्ने ज्ञान गुण उहाँहरूले पनि दिनुभएको। र यो लिपिको बारेमा र मूर्तिको बारेमा चाहिँ पहिलो जगत सर हो।
एकैछिन बुधराजी, म आउँछु, त्यसमा आउनु बाँकी छ। जे होस्, त्यो तपाईँले यो वृत्तान्त बताइराख्नु भएको 2049 सालको सेरोफेरोको कुरा थियो होइन?
हजुर,
तपाईँ अहिले 64 वर्ष पुग्नु भएछ होइन?
म अहिले 64 वर्ष 65 लाग्नै पो आँटेँ सर।
65 लाग्नै लाग्थ्यो है, मैले यसो अन्दाज गरेँ।
हजुर।
64-65 वर्षको हुनुहुन्छ, जे होस् सक्रिय हुनुहुन्छ। त्यतिखेर 2049 सालको सेरोफेरोको तपाईँले वृत्तान्त सुनाउनु भयो। त्यसरी त्यतिखेर किराँत भाषा किराँत लिपि सिक्दाखेरि मुन्दुम पढ्दाखेरि शिविरहरूमा केही अप्ठ्याराहरू हुन्थे, कोही कोहीलाई प्रशासनले पक्रिन्थ्यो पनि भन्ने सुनेको थिएँ। तपाईँहरू चाहिँ त्यस्तोमा पर्नु भएन बुधराजी?
सर म त्यो भनिहाल्नु हुँदैन कि भनेर मैले त्यो पूर्व कुरा रोकेको थिएँ, तर अब सरले सोध्नुभयो, म भन्नेवाला छु।
ए लु भनिदिनुहोस् त।
यसमा चाहिँ के पनि भयो भन्दाखेरि हाम्रो लिपि भाषा र संस्कृति जो तर्मचिन थाल्यो भाइ बहिनीहरू, अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि खालि घरभित्र अब पढाउनु पर्ने अथवा नाच्नु सिकाउनु पर्ने यस्तो हाम्रो चिमको बेरा त हुन्थ्यो घरमा, त्यो चिमको बेरा चेती चेती बाहिरबाट हेर्ने भिडा भिड त्यत्तिकै भयो। हुँदै हुँदै जाँदाखेरि अन्तिममा के भयो त भन्दाखेरि एउटा हाम्रो कृष्ण केबी बेगा र अर्को को पो हो, झेल पनि पऱ्यो क्या, एक रात झेल पनि पऱ्यो। अनि त्यहाँदेखि झेल पऱ्यो, त्यहाँ झेलमा पनि हाम्रै समाजले सबै मिलेर गुरुहरू अब हाम्रो नेपाल केन्द्रको अब मिलेर होला उहाँहरूलाई उकास्यौँ। त्यसबाट पछाडि फेरि के भयो भन्दाखेरि चाहिँ निसामिमको बारेमा ठुलो केस भयो। हाम्रो बेलडाङ्गी वानको के अरे हाम्रो अफिसबाट चाहिँ केसलाई फरवर्ड गरे बेलडाङ्गी टूमा फरवर्ड गरिदियो। फरवर्ड गर्दाखेरि चाहिँ हाम्रो त्यो चाहिँ अब नाम नभनौँ होला कि भन्नु मिल्छ मिल्दैन होला, नाम भनिहाल्नुहोस्, म चाहिँ भन्न सक्थेँ।
विवादित छ भने नभनिदिनुहोस्।
हजुर। र केस फरवर्ड भयो। केस फरवर्ड हुँदाखेरि चाहिँ बेलडाङ्गी 1 2 3 भएर चाहिँ त्यो त्यहाँको बेलडाङ्गी 2को अफिसलाई घेरेर त्यहाँको एचएमजी अफिसले 8 बजी राति साइन गरेको हामीहरूलाई। 8 बजी साइन गर्दा तपाईँहरूको धर्म कर्म, तपाईँहरूको लिपि भाषा, तपाईँहरूको जे छ गुरुको आदेश अनुसार, ज्ञान अनुसार तपाईँहरूले रोक्नु हामी गर्ने छैन भनेर चाहिँ त्यतिखेर गराउने चाहिँ को भन्नुहुन्छ भने त्यो जोडतोड लाउने चाहिँ रामबहादुर बखिमहरू हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हाम्रो भीम गुरुङहरू, जगत सरहरू सब हुनुहुन्थ्यो त्यतिखेर। तर सम्पूर्णको नाम त अहिले म भन्नु सकिनँ, उहाँहरूको नाम मैले जति भने, तर उनीहरू मुख्य मुख्यहरू हो। अनि त्यहाँनिर त्यो छानबिन हुँदै हुँदै जाँदाखेरि चाहिँ ल अब तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ अलिक सजिलो भयो, नभए त साह्रै अप्ठ्यारो पारेको थियो नि त एकखेप त होइन। फेरि त्यसै बेला चाहिँ के पनि भएको थियो भने नि सर, त्यो एक माना एक मुठी अक्षत एक मुठी तेल माग्नु, अब यसो सेवाको लागि सहयोगको लागि माग्नु जाँदाखेरि कतिजनाले त त्यसो त अब वचनहरू हरेक दिन्थ्यो नि त होइन, हाम्रो धर्म कर्म हो, तपाईँहरूले अब यो दुखमन नगरिदिनुहोस्, इच्छा भए दिनुहोस्, इच्छा नभए नदिनुहोस्, तपाईँहरूको विचार हो भन्दै हामीहरू लम्पसार हुँदै उनीहरूले हरेक प्रकार भन्दै जाँदाखेरि सधैँ सधैँ नै गरेर आएको छ यो चाहिँ। र लास्टमा गएर चाहिँ स्कुल निसामिमहरू पनि अब बनायौँ। पछाडि त केही सिप लागेन, ओपनै आयौँ। त्यहाँदेखि चाहिँ हाम्रो कसको घरको आँगन ठुलो थियो भने आइतमन सुब्बा र एमबी सुब्बा बाबु छोरा उनीहरू साउदेन, आइतमन साउदेन र एमबी साउदेनको घरको आँगन ठुलो थियो। अनि हामी नै थियौँ त्यहाँको कमिटी समिति भने पनि जे भने हामी नै हौँ। लो अब कसो गरौँ, अब यहाँ त साह्रै आँटेन, हाम्रो आनी संसारहरू धेरै बढेर गयो, त के गरौँ त भन्ने कुराहरू हुँदाखेरि चाहिँ ल आइतमान साउदेनले चाहिँ के भन्नु, ल यो आँगन ठुलो छ, मैले दिएँ तिमीहरूको लागि, ल गर पढाउ बनाऊ, लु के गर्नुहुन्छ भनेर आइतमान साउदेनले सल्लाह दिनु हुँदाखेरि चाहिँ हामीले त्यहाँ निसामिम बनायौँ। त्यहाँ चाहिँ निसामिम बनाउँदाखेरि चाहिँ हाम्रो न त समाजले नै गुरुबाट नै पाएको होला यो नाम कि न त अब मैले त अब यो जुटाएको त होइन, न समाजले वा त शिक्षाबारले अथवा जगत सरहरूले, यो चाहिँ मैले भन्नु जान्नु सकिनँ। कहाँबाट स्कुलको नाम पनि चाहिन्छ हुनुपर्छ भन्ने कुरा उठ्यो। उठ्दाखेरि ल के राख्नु त स्कुलको नाम भन्दाखेरि चाहिँ त्यो बेला स्कुलको नाम फोक्ताङलुङ भनेर चाहिँ स्कुलको नाम भुटान बेलडाङ्गी 1 को माङपोकलुङ माङको साथमा माङको साथमा फोक्ताङलुङ निसामिम भनेर चाहिँ हामीले नामकरण गरायौँ। त्यसमा त्यो निसामिम उद्घाटन गर्ने बेलामा चाहिँ हामीहरूले जुन चाहिँ अब त्यहाँको मुख्य अतिथि चाहिँ को राख्यौँ बनाएको थियौँ भन्दा देवदास राई नै हुनुहुन्छ, देवदास राई हुनुहुन्थ्यो। र त्यहाँ तुमसिक्सम्म को बनायौँ भन्दाखेरि चाहिँ के अरे बुद्धिमान माबो, लु तुमसिक्सम्म चाहिन्छ भन्दा बुद्धिमान माबोलाई नियुक्त गऱ्यौँ। बेलडाङ्गी 3 होला उसको घर। त्यहाँदेखि चाहिँ सेकेन्डमा कसलाई नियुक्त गरौँ, तुमसिक्सम्मको एसिस्टेन्ट कसलाई राखौँ भन्ने सल्लाह हुँदाखेरि चाहिँ जितवीर फागो, जितवीर फागो सँगसँगै चाहिँ हाम्रो क्लास टिचरहरू चाहिँ धेरै थियो, उहाँहरूको सबैको नाम त म भन्न सक्दिनँ र पनि जानेकोसम्म म भन्न चाहन्छु। अहिले देश विदेश सारा संसारमा छरिएर बस्नु होला, बसेको हुनुहुन्छ होला, उहाँहरूले सुन्दैछ भने पनि यसले आज यस्तो कथा गर्यो भनेर उहाँले सुनिदिन्छु भन्ने सुनिदिनु हुँदै होला। कतिवटाको नाम छुटे पनि म माफ माग्न चाहन्छु। र मैले जानेको चाहिँ पहिला चाहिँ हाम्रो सेक्टर ईमा चाहिँ सुरेश बेगा हो, गङ्गा नेम्बाङ, मङ्गली साउदेन, पूर्णे साउदेन, त्यहाँदेखि हर्कमाया थुलुङ, हाम्रो सुखबहादुर सङसङबो, अनि त्यहाँदेखि सेक्टर जीमा गएर बुद्धवीर फागो होला, बुद्धवीर फागो पनि के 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 नाम थियो। त्यहाँदेखि बेलना टूबाट कुनै के थियो, तल सेक्टर ईबाट सेक्टर सीबाट सुकमान होला हौ साम्बा हुनुहुन्थ्यो र उहाँहरू टिचरहरू धेरै। त्यहाँदेखि अझै थपिँदै त्यो पनि धेरै नै छ नामहरू, त्यहाँ त मैले जानेको मात्रै मैले भनेँ र छुटेको नाम मेरो नाम आएन भनेर र सबैजनाले गुनासो नगरिदिनु होला। मैले जति जानेको सम्झना भएको चाहिँ भन्नु सकेँ र भनेँ यसमा।
गुनासो गर्नुहुन्न बुद्धराजी।
हजुर
यो मुख्य कुरो त्यो त्यतिखेरको घटना वृत्तान्त, त्यतिखेरको अवस्थालाई तपाईँले चित्रित गर्नुभयो होइन, एउटा शब्दद्वारा त्यतिखेरलाई एउटा इमेज देखाउनु भयो, चित्रण गर्नुभयो, त्यो नै ठुलो कुरो हो नि त।
हजुर
उहाँहरूले त्यो बुझ्नुहुन्छ। जस्तै अब तपाईँले धेरै नाम लिइरहनु भएको मैले सम्झेँ, मसँगै सँगै संस्थामा रहनुहुने किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष देवदास राईको कुरा ल्याउनु भयो। उहाँ हो साँच्चै नै उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँ अहिले इलामको पशुपति नगरमा हुनुहुन्छ होइन, उहाँ जस ठिकै हुनुहुन्छ होला भन्ने मैले ठानेको छु।
हजुर
र तपाईँले धेरै नाम लिइराख्नु भएको सायद जगत फेन्दुवा मादेन, उहाँ पनि अस्ट्रेलियातिर हुनुहुन्छ भन्ने सुनेको छु, हाम्रो सम्पर्क भएको छैन, त्यतै हुनुहुन्छ होला।
हजुर हजुर अस्ट्रेलिया होला, तर मैले धेरै खोजेँ उहाँको फोन नम्बर पाइनँ। हजुर
उहाँले हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ होला, नभए पनि कसैले सुनाउनुहुन्छ होला। जे होस्, उहाँहरूको योगदान त छँदैछ, तपाईँले अन्य व्यक्तिहरूको पनि नाम लिनुभयो, उहाँहरूको योगदान त्यतिकै छ। अब म बुद्धराजी अलिक अर्को कुरातर्फ आएँ। अब तपाईँले त्यो सिक्नुभयो, सिकेपछि हामी त अरू भनौँ आम सर्वसाधारण व्यक्तिहरू त के होस् भने कागजमा लेख्छौँ, तपाईँ त ढुङ्गामा लेख्नु हुँदो रहेछ होइन, तपाईँ त त्यो लिपि त ढुङ्गामा लेख्नु हुँदो रहेछ, त सुरुवात चाहिँ कसरी भयो त्यो एकचोटि सुनौँ न त।
हजुर त्यसमा सर मेरोबाट चाहिँ यस्तो भयो, पहिला त जगत सरले नै कुरा जान्छ यो पनि। जगत सरले न गुरुबाट सुनेर आउनु भएको थियो, न उसले न त के भनेर ठानेर मलाई, म चाहिँ त्यतिखेर भन्दा त्योभन्दा पहिला चाहिँ ढुङ्गामा के के यो ओतहरू अथवा कुनै केही चाहिँ कोर्थेँ, तर त्यो देखेर भन्नुभयो न कसरी भन्नुभयो त्यो म जान्दिनँ। यो सँगसँगै बोजू तिमीले जस्तै भए पनि अब हाम्रो धर्ममा हाम्रो महागुरुको तस्बिर बनाउन सकियो भने एकदम राम्रो हुन्थ्यो, बनाउन सक्नुहुन्छ भनेर भन्नुभयो। खोइ को नि म अब अहिलेसम्म त बनाइहालेको छुइनँ भनेर भने, ट्राई गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यही हो, त्यति नै आदर। त्यहाँदेखि हाम्रो क्याम्पदेखि चाहिँ अलिक मस्त दुधे खोला भन्ने छ, त्यहाँ दुधे खोलाबाट ढुङ्गा ल्याउने गर्नु थालेँ। ढुङ्गा ल्याएर दिन पर्दै काट्दै बनाउँदै काट्दै बनाउँदै जाँदाखेरि तर यस्तो चाहिँ हुँदो रहेछ, फर्मामा जस्तो र कागजमा जस्तो र यो कम्प्युटरमा जस्तो चाहिँ बनाउनु मैले चाहिँ सकिनँ। किन भन्दाखेरि छिनो र मार्तोलले ठुङ्दै ठुङ्दै जाँदाखेरि कता न कता अलिकति टेढोमेढो चाहिँ भइ नै जाँदो रहेछ र कम एक जेट चाहिँ बनाउनु सकिनँ। त्यसमा क्षमा प्रार्थी माग्न चाहन्छु। र म सिक्नुको लागि कहाँ जाउँ त, म कसरी सिकौँ भन्ने कुरोमा चाहिँ लिएर इटारीमा हल्ला सुने, इटारीमा सिकाउँछ अरे भन्ने कुराहरू सुनेकोले गर्दा इटारीमा जाने क्रममा गएको थिएँ। इटारीमा पनि के पो भन्दो रहेछ, त्यहाँ पनि पुगेँ। पुग्नु चाहिँ ल भाइ अलिकति चार्ज लाग्छ भन्ने कुरा, चार्ज भनेको चाहिँ के हो भन्दाखेरि त्यो पैसा खर्चको कुरा गर्नुभयो। त्यहाँदेखि लास्टमा गएर नागरिकताको कुरा भयो क्या। अनि नागरिकता नहुँदा चाहिँ लो नहुने रहेछ भने फेरि म हर्सक्कै भएर फर्केँ। र पनि मैले सिक्नु चाहिँ छोडिनँ। सिक्दै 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 के भयो भन्दाखेरि बिहानदेखि राति 8-9 बजी राति यो एउटा निशा नै भइगएछ मलाई चाहिँ। 9 बजीसम्म भोक पनि लाग्दैन, तिर्खा पनि लाग्थेन, काटेको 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 ठुङ्गेको ठुङ्गेको। त्यतिखेर सिक्ने साथीहरू पनि थियो 2-3 जना, त्यो मार्तोल कसरी चलाउँछ, छिनो कसरी चलाउँछ भन्ने सिक्ने साथीहरू। भक्तबहादुर राई हुनुहुन्छ, अहिले ऊ मूर्तिकार हो भक्तबहादुर राई। अर्को टिका भन्नेहरू, अर्को नि को को 2-3 जनाहरू पनि छ। उहाँहरू पनि बनाउनु त मूर्ति बनाउनु त होइन, ऊ आफसे आफ बनाउने हो भक्त भाइ त, माटोको बनाउँथ्यो उहाँले चाहिँ, एकुरेट बनाउँथ्यो उसले। तर ढुङ्गामा चाहिँ कसरी छिनो चलाउँछ, कसरी मार्तोल चलाउँछ भनेर चाहिँ हेर्नु चाहिँ आउँथ्यो उहाँ पनि। र त्यसो गर्दै गर्दै जाँदाखेरि अनि मलाई काम चाहिँ कसरी चाहिँ भयो भन्दाखेरि हाम्रो जगत सर र नरेश लौती ध्रुव भाइ उहाँहरूले चाहिँ किराँत धर्म सङ्घ नेपाल दमकको अफिसमा पुर्याइदिनु भएछ यो खबर।
पुर्याउनु भएछ र देवदास नै हुनुहुन्छ उहाँ नै हो। फेरि उहाँले बोलायो मलाई, बोलाएर के हो त तपाईँले के मूर्ति बनाउने इच्छा गर्नुहुन्छ अरे, बनाउँदै हुनुहुन्छ अरे के त भनेर भन्दाखेरि लु बनाउँदैछु तर सिक्दैछु म, त्यति राम्रो त बनाउन सक्दिनँ र जो जानेसम्म चाहिँ म ट्राई चाहिँ गर्दैछु भनेर, ल एकदम राम्रो भनेर उहाँले मलाई एउटा कागज बनाइदिनु भयो। उहाँ बनाएर मलाई त दिएन, उहाँले चाहिँ त्यो कागज बनाएर अफिसमा के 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 गर्नुभयो होला। त्यसखेर चाहिँ चन्द्र कुमार शर्मा अध्यक्ष होला हौ, त्यो बेला थियो होला, चन्द्र कुमार शर्माले पनि मलाई ल एकदम धाप मारेर ल है तपाईँ एकदम राम्रो गर्नुहोस् भनेर आशीर्वाद दिने चन्द्र कुमार शर्मा पनि हुनुहुन्छ, अझै छ होला, छ नै। र अनि उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा गरेछ भन्नु हुँदाखेरि चाहिँ गुरु आमा गुरु बाबाहरूलाई पनि यो खबर पुर्याइदिनु भएछ। अनि गुरु गुरुआमालाई चाहिँ मैले के पुर्याइदिने त सबित भन्ने कुरामा लिएर चाहिँ त्यो सम्बन्ध मलाई ठ्याक सम्झना आएन। अब त्यसको लिस्टहरू सबै हराएको थियो, गुरुले दिएको मलाई प्रमाणपत्रहरू थियो, हरेक प्रकारको थियो। तर मैले नेपालबाट आइँदा चाहिँ म बौला भएर हिँड्ने टाइममा चाहिँ सबै नै ल्याङफ्याङ छोडेछु र त्यो थियो। अनि वर्तमान गुरु गुरुआमालाई सानो सानो मैले सिकेको मूर्तिहरू लगेर चढाएँ। चढाउँदाखेरि गुरु गुरुआमाले मलाई एउटा प्रमाणपत्र पनि दिनुभएको थियो, सायद मैले खोज्दाखेरि पाउँछु पनि होला यो चाहिँ भन्ने जस्तो लाग्छ। र त्यसै त्यसै गर्दै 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 जाँदाखेरि के भयो भन्दा न गुरु आश्रमबाट थाहा पायो न कहाँबाट थाहा पायो, सिक्किमको अध्यक्षको नाम चाहिँ ठ्याक्कै आएन मलाई। ऊ चाहिँ याङसुबा नेम्बाङ चाहिँ हो, बुढो मान्छे थियो। र सिक्किमकै महासचिव रामकुमार ताम्लिङ र त्यो याङसम्बा नेम्बाङ अध्यक्षको छोरा सेवा साबा हुनुहुँदो रहेछ। उहाँहरू तिनजनाले चाहिँ माङ्सेबुङबाटै खोज्दै खोज्दै आउनु भएछ मलाई, मेरो घर पहिल्याउँदा आउनु भएछ। अनि मेरो घरमा मलाई भेट्यो, भेटेपछि चाहिँ त्यहाँदेखि ल अदाङबालाई चाहिँ अब हामीहरूले अब इच्छा गरेर सम्झेर आएको छौँ र के भन्नुहुन्छ भनेर भन्नुभयो। अन्त ल के भन्नुहुने त भन्दाखेरि सिक्किममा हाम्रो पनि एउटा अब मूर्ति काट्ने बनाउने एउटा महागुरुको तस्बिर बनाउने इच्छा गरेको छौँ, तपाईँले बनाउनुहुन्छ अरे भन्दाखेरि चाहिँ तपाईँले खोज्दै आएको भनेर सघाउनुहुन्छ गरिदिनुहुन्छ हुन्न भनेर भन्नुभयो। यो मैले त हुँदैन त भन्ने हुँदैन, जे सक्दो अब वर्तमान गुरुको आशीर्वाद, वर्तमानको उपदेश, वर्तमानले जुन भनेको छ त्यो कुरा चाहिँ म काट्न सक्दिनँ र होइन चाहिँ म भन्न सक्दिनँ, ठिकै छ नि त भनेर भन्नु। अनि भन्दाखेरि ल हामीसँग भोलि जानुहुन्छ भनेर भन्दाखेरि चाहिँ हुन्छ भन्नु। अनि साथी लानुहुन्छ हुन्न भन्दाखेरि चाहिँ जस बहादुर खामदाक सेवा सभा हो, अहिले हुनुहुन्छ बेडाङवानमै छ। अनि उसलाई भनेको लु दाजु म पनि जाने, म चाहिँ अब अरू काम खोजेर गर्छु, तपाईँ चाहिँ मूर्तिको लागि जाने रहेछ भनेर भन्नु, ठिकै छ। अनि मैले एउटा पहिचानबाट मैले एउटा इच्छाले न त पहिचानले न यो धेरै साह्रै नै ध्यान लगाएर त्यही काम गर्न थालेँ। सपनामा झलझल आउँदो रहेछ क्या, अनि सपनामा आउँदो रहेछ। त्यसले गर्दाखेरि एउटा युमा माङको एउटा बोजूको चाहिँ एउटा मूर्ति बनाएको थिएँ, त्यति उच्च 1.5 फुटको होला, थुन्से बोकेको र अब खुर्मी लौरो त्रिशूलसँग हिँडेको एउटा बोजूको मूर्ति बनाएको थिएँ। त्यो चाहिँ मेरो काल्पनिक हो त्यो चाहिँ। अनि त्यो मूर्ति लगेर चाहिँ सिक्किममा पुर्याइराख्नु पर्यो। सिक्किममा एउटा किन धर्मको मन्दिर बनिँदैछ अरे, त्यहाँ पो पुर्याइराख्नु पर्यो भनेर त्यो अध्यक्ष महासचिवहरूसँगै जाँदाखेरि मैले बोकेर गएको छ। जाँदाखेरि त्यो त 1 नम्बर अच्छा 2 नम्बर हुँदो रहेछ खासै चाहिँ। मलाई कसरी एउटा सत्य कुरो मैले त्यो सम्झेको छु, जानेको थिइनँ। ब्यागमा बोकेको थियो, ठुलो ब्यागमा भित्र। अनि काँकरभित्ताबाट चाहिँ जोरथाङको जिपमा उठायो महासचिव अध्यक्षले। हामी दुईजना चाहिँ भोटाङ्गे, उनीहरू 3 बाई 5जना भयो। त्यो मूर्ति चाहिँ हाम्रो 4जनाको बिचमा यस्तो यस्तो खुट्टाको चेपमा राखेको थियौँ। राख्दाखेरि चाहिँ सबै चेक गरेँ, कसरी थाहा पायो थाहा पायो, तर यहाँ केही छ भन्ने प्रमाण चाहिँ पाएछ काँकरभित्ताबाट। त्यहाँदेखि पानी ट्याङ्कीलाई खबर गर्यो, पानी ट्याङ्की निकै साह्रो चेक गर्यो। पानी ट्याङ्कीबाट छोडेर गएर त्यहाँदेखि बागडुग्रा भन्नेमा चेक गर्यो।
तर भेटेन। यत्रो यत्रो खोजेर गोजीको चेक गर्यो, त्यत्रो मूर्ति चाहिँ लो देखेन। अब सुन्दै होला, अब अहिले अध्यक्षहरूले त्यहाँ मसँग हिँड्नेहरूले सुन्दै होला, देखेन अदङबाजी, त्यो म अचम्मै लाग्छ। अनि छक्कै परेँ। त्यहाँदेखि माथि मल्ली गेटमा पनि, अब सिक्किम पस्ने मल्ली गेटमा पनि त चेक गर्छ नि त। अब म मल्ली गेटमा के हुन्छ हे भगवान् भनेर सम्झिँदै जाँदाखेरि मल्ली गेटमा त यसो हेऱ्यो, पालाकुलो हेऱ्यो, छक्कै छोडिदियो। त्यहाँदेखि हाम्रो अध्यक्षले भन्यो, लो आज रात परेको हामी यहाँ जोरथाङमा बस्छौँ, मेरो छोरीको घर यहाँ छ, यहाँ बस्नुपर्छ, आज चाहिँ रात परेको बसले छोड्यो भन्यो। अनि त्यतिन्जेल थाहा छैन रहेछ उहाँहरूलाई त, मैले भनेको पनि थिएन, थाहै पो थिएन रहेछ। यत्रो ब्याग बोकेको थिएँ, उसले त कुम्लो कुटुरो अरू केही बोकेको होला भनेर थाहा नै छ। अनि यो एउटा बिल्डिङमा भाडामा बसेको रहेछ, पुलिसहरू छ उसको ज्वाइँ चाहिँ भाडामा बसेको छ, एउटा कोठा छोडिदिनु भयो। अनि त्यहाँनिर एउटा कोठामा चाहिँ एउटा बेडमा चाहिँ जसेर मलाई छोडिदियो, एउटा बेडमा चाहिँ उनीहरू तिनजना सुत्नु। अनि यसो विचार गरेर सिरानी होचोको मेरो पालि होइन यो मेरो झोला पो निकालेर सिरानी थप्नु पऱ्यो भनेर चाहिँ ह्वात्तै त्यो मूर्ति निकालेर लकाएर आएको भुइँमा। अनि त्यो ब्याग चाहिँ निकालेर चाहिँ सिरानी लाएँ नि त, लाउँदाखेरि मूर्ति त्यति बेला ठक्कै देख्यो क्या त्यो अध्यक्ष र महासचिवले, हौ यो कहाँबाट आयो भनेर भन्यो, कहाँबाट आउनु हौ, मेरो घरबाट आएको नि भनेर भन्यो, हाँसो पनि भयो। त तेरिका तिमीले त्यसो गर्यौ र कसो र चाहिँ आज हाम्रो पाँचै भाइ गइएको रहेछ नि हौ, त्यसो र पो साह्रै चेक गरेको रहेछ त, धन्य ल हे भगवान् माङले बाँचाएकै भनेर भन्नेहरू उहाँहरू। त्यहाँदेखि पुर्यायो, त्यसलाई चाहिँ लगेर एकदम राम्रो गर्नुभयो र तिमीले यो माङीमा चढाउनु पर्छ, राख्नुपर्छ, त्यो चाहिँ अब समाजले तपाईँलाई दाया उचित दियो गऱ्यो भने दियो भने थाप्नुहोस्, म यसरी दिन्छु दिन्छु भन्ने चाहिँ हुँदैन, तपाईँले अब मन दुःख गर्नु हुँदैन भनेर अध्यक्षले भन्नु ठिकै छ। म त अब वर्तमान गुरुले पनि त्यसै भन्नुभएको छ, म त त्यही हो, अब हाम्रो संयोग समाजले बुझेर एक दुई पैसा दिइहाल्यो भने त्यसमा अब छँदैछु, होइन भने त दिनुपर्छ भन्ने मेरोबाट छैन भनेर मैले भने। त्यहाँदेखि माथि जुन चाहिँ रक गार्डनमा पनि पुर्याएँ, त्यो पुर्याएँ राखिने भएन। त्यहाँदेखि तल त्यो माङमा विवाद रहेछ क्या, त्यतिखेर चाहिँ रामबहादुर थियो त्यहाँको मन्त्री चाहिँ, रामबहादुर बेगा होला हौ मन्त्री थियो सरेङ क्षेत्रको। त्यसले भन्दो रहेछ मन्दिर चाहिँ हिन्दूबाट राख्नुपर्छ भन्ने हुँदो रहेछ, हाम्रो संयोगले होइन, हाम्रो किराँत धर्मबाट हाम्रो संयोगबाट राख्नुपर्छ भन्नेमा उनीहरूको विवादले गर्दा त्यो अन भएको थिएन त्यो माङीमा। अनि मेरो पालि घरमा आइहाल्ने बेलामा चाहिँ ल सर तपाईँले यो मूर्ति पछाडि हाम्रो किराँत धर्मको नाममा बस्यो भने त्यहाँ राखिदिनुहोस्, त्यहाँ मेरो नाममा राख्नुहुन्छ त न त तपाईँको नाममा राख्नुहोस् भनेर रामबहादुर तामाङले छोडिराखेको थिएँ घरमा। त्यो के गर्नुभयो उहाँ जानुहोस्, म जान्दिनँ। र त्यसैमा कथा अब अलिकति जोडिहालेँ। सोमबारे गुफा देउराली, त्यसको गाउँको नाम चाहिँ सिक्तम ब्याङ भन्छ, तर त्यता चाहिँ, तर यता चाहिँ खासै गुफा देउराली सोमबारे गुफा देउराली अप्पर गुफा देउराली भन्दा भनेर सबैले चिन्छ। सोमबारे बजारबाट छट्ट माथि हेर्दाखेरि चाहिँ त्यो मूर्ति देखिन्छ है सर। मलाई सर्रै लगेर त्यहाँका समेत समाज त्यहाँको गण्यमान्य सबै बुढापाकाहरू भेला भएछ र मलाई लगेर त्यो मूर्ति बनाउने ठाउँमा पुर्यायो। त्यहाँको नाम चाहिँ गुफा देउराली रक गार्डन। त्यो गुफा देउराली चाहिँ कसरी भएको रहेछ भनेको चाहिँ पहिला मेरो माउली बाजे पनि त्यहीँ बसेर गएको हो नि त, त्यहीँ सिक्किम रुम्बुकको मेरो बाजे माउली बाजे पनि उसले कथा गर्थ्यो, त्यो कथा चाहिँ ठ्याक्कै त्यहाँ भेट्टायो। यो सिक्किममा एउटा ठुलो एउटा डाँडामा, त्यो डाँडाको धत्रोमा नाग नागिनी बस्छ। त्यो चाहिँ अचम्म छ, औँसी पूर्णे पञ्चमीमा नाग नागिनी चाहिँ घाम ताप निक्लिन्छ, कोही कोही बेला देख्छ, कोही कोही बेला चाहिँ देख्दैन भन्ने कुराहरू चलाएको थियो। पछाडि गएर त्यो ठाउँमा पुगेँ पनि, पुग्दाखेरि त्यहाँको बुढाबुढीहरूले पनि त्यसै नै भन्यो, अन्त दुलो रहेछ, भित्र ठ्याक्कै 2 मिटर जस्तो उँधो गएर भित्र पसिजानु पर्ने रहेछ। त्यहाँनिर चाहिँ यो माको सबैको अब यसो धुपधाप गर्ने, यसो के अरे त्रिशुलहरू के के राखेर चाहिँ पछाडि चाहिँ यो लामाहरू, अवतारी लामाहरू त्यहाँनिर चाहिँ बस्ने भएर त्यो बस्दाखेरि गुफा बस्दाखेरि चाहिँ त्यो सापहरू अल्पिनु भएको अरे भनेर चाहिँ त्यो लामाहरूले बनाएको मूर्ति पनि छ त्यो भित्र। त्यहीँ चाहिँ पहिले भित्र दर्शन गऱ्यौँ अनि सेवा पनि गऱ्यौँ। ल है अब यो ठाउँमा मैले केही हात लाउनै पऱ्यो, मलाई चाहिँ रक्षा गर्नुहोस् है त भने त्यति मात्रै मनमा सोचेँ। त्यहाँदेखि मलाई चाहिँ त्यसकै पर्छ च्यान डाँडा रहेछ, च्याङगारीमा त्यहाँ राख्ने भयो है सर। अनि च्याङगारीमा कसरी बस्ने एक्लै, त्यहाँको समितिहरू आएर साथी दियो एक दुई दिन त। त्यहाँदेखि एक दुई दिनबाट त त्यो दुई भाइ मात्रै भयो हाम्रो जसे खम्दाक र म मात्रै। अनि ठ्याक्कै बनाउनु पनि थालेँ। मलाई त न त मनले त्यस्तो देखेँ न त अब साँच्चै नै हो न के हो के हो। ठ्याक्कै अजिङ्गर आएर त बाटो छेकेको छेकेकै छेकेको छेकेको छेकै छेकै गर्नु थालेँ। अनि जसेलाई भने हौ कान्छ हौ त्यहाँ त म त बनाउनु जाने दिनु आँटेन त हौ, अजिङ्गरले छेके छेकै गर्छ के गर्नु हौ भनेर भन्दाखेरि जसे भाइले यसरी भन्नुभयो मलाई, ल दाजु त्यो भनेको पहिलेको यहाँ कथा व्यथा पनि रहेछ, पहिले नाग नागिनी बसेको ठाउँ पनि अरे, त्यसले गर्दा न त उनीहरूको कुनै अब सम्झनामा सेवा गरिदिनु पर्छ होला भन्ने कुराहरू गर्यो उहाँले। अनि त्यसो गर्दा हुन्छ भने यो सेवा गरिदिनु त कान्छ भने उही सेवा छ उही भनेर त्यहाँनिरको समाज एक दुईजना बोलाउनु गरेर सेवा पनि लायौँ। सेवा लाएर त्यहाँदेखि चाहिँ यसो हेरेको त्यो जुन महागुरुको माथिबाट बनाएर मैले पहिले चाहिँ अब सवाल लाएर नाकको सिधा तल पाउलाई नापेर पहिले त्यो ढुङ्गा चिना लगाएको थिएँ। त्यसको मुनि चाहिँ यस्तो ओडार जस्तो थियो, 4 आइसीदेखि मुनि होला त्यसको ओडार जस्तो रहेछ। अनि त्यो ओडारभित्र यसो हेरिपठाएको ठ्याक्कै यसरी आएको साप, एउटा यताबाट आएर उता गएको, एउटा यताबाट आएर उता गएको छ। एप्पा यो के हो त भने एक्जेक्ट त्यस्तै छ। यसलाई चाहिँ मैले मार्नु हुँदैन, यसलाई चाहिँ म त्यो उतारिदिनु पऱ्यो भनेर चाहिँ उभिएको दाहिनो देब्रोमा उहाँको सापको फोटो निकालिदिएको छु है सर, भएको कुरा। र त्यसरी भएपछि त्यहाँदेखि चाहिँ भने काम सुरु भयो। त्यसरी चाहिँ आइठान्दै दिनु छोड्यो। हुनु पनि त्यो गुफा देउरालीको ठ्याक्कै शिरमा पर्छ नि त, त्यो चाहिँ शिरमा पर्छ त्यो चाहिँ। अब अहिले गएर हेर्दा पनि त्यो चाहिँ एउटा अनौठै ठाउँ छ। अनि त्यो चाहिँ चाङ थापेर बनाउनु पर्ने भयो हुने। अनि 3 तला चाङ बनाएर त्यहाँको समाजले बनाइदिएको बाँसको खुट्टी लाएर खुट्टीबाट पहिले माथि कुमदेखि माथि शिरको, शिरदेखि तल कम्बरदेखि उभो एक ताली, त्यहाँदेखि तल पाउसम्मको एक ताली गर्दाखेरि 3 तला चाङ तल मात्रै सार्नु पर्ने भयो। अनि त्यसरी बनाउँदै बनाउँदै आज क्लियर फेरि 3-4 दफे बनाउँदाखेरि चाहिँ तै अब हेर्नु हुनेसम्म महागुरुको रूपसम्म चाहिँ बनाएँ होला जस्तो लाग्छ। अरूले अब कहाँसम्म देख्नुहुन्छ त्यो त उहाँहरू जानुहोस्। र अनि त्यहाँ चाहिँ महागुरुको जन्ममिति र अन्तिम मिति अनि मेरो नाम पनि लेखिएको होला। त्यो चाहिँ मूर्ति चाहिँ खासै ढ्वाक्कै बसेको बनिन्छ, त्यो चाहिँ शिला भनिन्छ होला। ठुलो ढुङ्गा छ, मानिलिउँ 2-4 बिल्डिङ जत्रो चाहिँ ढुङ्गा हो। त्यो ढुङ्गाको एक त देख्ने पूर्वपट्टिको देख्ने तालमा छ त्यो। तल सोमबारे बजारबाट देखिन्छ, रङ राम्रो गऱ्यो भने देखिन्छ। अहिले चाहिँ अब कस्तो के छ। अनि पछाडि के भयो भन्दाखेरि मैले त अब बनाउने मेरो त गुरुहरू कोही पनि हुनुहुन्न, नभएको कारण चाहिँ खालि फोटोको आधार र किन भए अब हाम्रो ठुलो ठालाको सल्लाहको द्वारा एउटा बनाउने हो। अनि बसेकोमा महागुरुको फोटो चाहिँ मैले देखेको, बाघको छाला ओछ्याएर बसेको देखेको थिएँ एउटा फोटो चाहिँ। अनि त्यही थियो मेरो प्रमाण चाहिँ। अनि मैले यसो सोचेँ कि अनि त्यहाँ महासचिवलाई बोलाएर ल महागुरु त खाली पैदलमा भयो त, अब बसेकोमा त बाघको छाला ओछ्याएको छ, उभिएकोमा के गर्नु त भनेर भन्दाखेरि चाहिँ लो आदङबा अहिलेलाई चाहिँ मलाई समय दिनुहोस्, भरे म गएर अध्यक्षसँग सल्लाह गर्छु त्यहाँ अब त्यो म्याङ्गर सल्लाह गर्छु र भोलि आएर तपाईँले बनाउँदा अरू बनाउँदै गर्नुहोस् भनेर भन्नुभयो। अनि बनाउँदै जाँदाखेरि भोलिपल्ट आएर मलाई भन्यो कि होइन अदाङबा, तपाईँले जीवित सिर्फै अब बाघको स्वरूप, गाई गोरुको स्वरूप बनाउनुहुन्छ भनेर भन्नुभयो। त्यो त मैले बनाएर आएको, मैले धेरै ठाउँ मैले गोरुको फोटोहरू बनाएर मूर्तिहरू बनाएर दिइसकेको छु, बाघको बनिन्छ नि, बनाउन सकिन्छ नि भनेर मैले भनेँ। महागुरु भनेको सबै पशु पन्छी प्राणीको एउटा ऊ भनेको एउटा जिम्मेवारी, एउटा अब भएको कारणले गर्दा, धनी भएको कारणले गर्दा जीवितै पछाडि बाघको फोटो बनाइदिनुहोस् भनेर भन्यो। भोलि गएर समाजले मलाई अप्ठ्यारो पार्दैन भन्दाखेरि होइन हामी छौँ त भने महासचिवले भन्नुभयो। ल अन्त भने पछाडि चाहिँ बाघको उभिएको बनाइएको छ है। त्यो मैले अर्थ चाहिँ यसरी बनिएको है भनेर चाहिँ भनिनँ पनि, अब किनभने आउने बेला पनि त्यसै छोडिरहेको थिएँ र त्यसै गर्दै भन्दै आएर अब नेपालमा आइपुगेँ। त्यहाँदेखि नेपालमा उद्घाटन गर्दाखेरि चाहिँ त्यहाँको उद्घाटन गर्दा चाहिँ त्यहाँको कानुन मन्त्री कलवती सुब्बा भन्नेले उद्घाटन गरेको हो। त्यो बेला मलाई 5-6 हजार नखत र एक सिप लाउने लुगा अनि अप डाउन गरेको खर्च वर्षहरू गरेर 17-18 हजारको लगभग खर्च मलाई दियो होला उहाँहरूले। सबै हिसाब गर्दाखेरि खान्ते पिन्ते उहाँहरूकै हो, पढ्ने ओछ्याउने उनीहरूकै हो, सम्पूर्ण कुरो उनीहरूकै हो। त्यसो भएकोले 15-20 हजारदेखि उकालो खर्च भयो होला उहाँहरूको। र ठ्याक्कै त्यो चाहिँ 3 महिनामा सकिदिएँ। सक्दाखेरि के भने अलिकति टाइम चाहिँ मेरो यो जुन चाहिँ दाहिने हातमा त्रिशुल समात्दाखेरि यसो यो हात चाहिँ सोझाउनु भ्याइनँ। अब भोलि उद्घाटन गर्नुभयो पर्ने भयो, ल पछि बनाउला अदङमा, यो चाहिँ अब भोलिलाई गर्नुपर्ने, आज रङ गर्नुपर्ने छ, तपाईँ छोडिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ छोडिदिएँ। यो हात चाहिँ अलिकति यस्तो छ, त्यो खास त्रिशुल समातेको यसो सिधा हुनु पर्थ्यो भने अलिकति यसो यसो छ, त्यो अहिले म जानकारी गराउँछु। त्यो पछाडि मैले के पनि भनिराखेँ भने म आउनु सकिनँ भने कसै जान्ने व्यक्ति, जान्ने मान्छेले आएर सोझाइदिनु बनाइदिनु सक्नुहुन्छ, यहाँ कतिवटा कुरोहरू अपुरालाई पुरा गरिदिनु सक्नुहुन्छ है भनेर त्यहाँ हाम्रो रामबहादुर ताम्लिङ महासचिवलाई भनिराखेको थिएँ। के गर्नुभयो त्यो उहाँहरू जानुहोस्। अनि नेपाल आइपुगेँ। नेपाल आइपुगेपछि चाहिँ ताप्लेजुङमा एउटा पठाइदिएँ, यसो बसेको 1 फुट 1.5 फुटको होला, माथिबाट नागले यसरी माथिबाट छलेको महागुरुलाई कुनै अब सहारा दिएको फोटो बनाएँ। त्यो चाहिँ मैले के अर्थले बनाएँ भन्दाखेरि चाहिँ हाम्रो तिनवटा अर्थ चाहिँ माङ्गारको अर्थ आउँदो रहेछ। अब हुन त नागको नाम त 7-8वटै टाउको देखाउँछ भने अब मैले तिनवटा बनाउँदा केही हुँदैन होला, हुनसक्छ होला भनेर नागको फोटो शिरमा राखेर बसेको हो कि नउभिएको बनाएको छु। त्यो मूर्ति चाहिँ हाम्रै सँगसँगको काकाहरूले लानु भएको छ, ताप्लेजुङको काको मन्दिरमा हुनुहुन्छ। उहाँहरूले पहिला मलाई सहयोग पुर्याउनेहरू उहाँहरू सुन्दै हुनुहुन्छ होला, उहाँहरूलाई म यही भन्छु, उहाँ काकाहरूले मलाई 6000 ल्याएर दिनुभयो, ठुलो मलाई धन चाहिँ। त्यो सम्पत्तिले चाहिँ के गर्ने भन्दाखेरि छिनो किन्नुपर्ने, मार्तोल किन्नुपर्ने, मार्तोलको दाम पनि धेरै थियो। अब मार्तोल फेरि हाम्रो त्यो ढुङ्गा कुट्ने मार्तोल जस्तो ले काम दिँदैन, मूर्ति काट्ने मार्तोल अब सानो अलिक छ त्यो हुनुपर्छ, त्यस्तो अलिक दामी नै हुनु पर्यो। हजुर
बोधराजी, म अलिकति रोकेँ ल अब, किनभने समय अलिक जाँदैछ।
हुन्छ, हजुर
तपाईँले जे होस् त्यो सिक्किमको जहाँ ठुलो ढुङ्गामा महागुरुको आकृति खोप्नु भएको छ होइन, मूर्ति बनाउनु भन्दा नि आकृति त्यहाँ खोप्नु भएको छ, त्यसको बारेमा वृत्तान्त सुनाउनु भयो।
हजुर
त्यसमा दुईटा कुरा रमाइलो प्रसङ्ग पनि आयो कि दैविक एउटा होइन घटना जस्तो कि जाँदाखेरि त्यो मूर्ति नभेटाइएको, त्यत्रो खोज तलासी गर्दाखेरि पनि, अनि त्यहाँमाथि फेरि त्यो अजिङ्गरको कुराहरू त्यो सुनाउनु भयो, एकदमै खुसी लाग्यो, नयाँ कुराहरू आयो।
हजुर हजुर
अनि त्यतिखेर तपाईँले सम्झिराख्नु भएको व्यक्ति रामभक्त ताम्लिङ हो।
हजुर
रामभक्त ताम्लिङ त्यहाँको महासचिव हुनुहुन्थ्यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको। आज उहाँ हामी माझ हुनुहुन्न, निकै वर्ष भयो उहाँले हामीलाई छोडेर जानुभएको।
हजुर
जे होस् आज उहाँको योगदान भनौँ, उहाँ एउटा कलिलै उमेरमा बित्नु भएको थियो, उहाँको योगदान सदैव रहिरहनेछ। उहाँ सांस्कृतिक फाँटमा पनि निकै अगाडि हुनुहुन्थ्यो, अब्बल दर्जामा हुनुहुन्थ्यो। उहाँले किराँत धर्मलाई सिक्किममा निकै माथि उठाउनमा ठुलो योगदान पुर्याउनु भएको थियो। तपाईँले पनि उहाँको नाम निकै लिनुभयो। युवा व्यक्तित्व आज हामी माझ हुनुहुन्न, उहाँलाई आज हामी यही कार्यक्रम मार्फत सम्झिन चाहन्छौँ, श्रद्धाञ्जली दिन चाहन्छौँ। र अब म कार्यक्रमलाई छुट्याउनेतर्फ गएँ, म अमेरिकातर्फ सिधै जान्छु। अमेरिकामा पनि तपाईँ त्यत्तिकै त बस्नु भएको छैन होला, यत्रो सिप भएको व्यक्ति होइन, चुप लागेर त बस्न सकिँदैन होला, मनमा त्यत्तिकै कौतूहलता जाग्यो होला, केही गर्दै हुनुहुन्छ बुद्धराजी?
सर, म अलिकति त्यसमा एउटा कुरा छुटिएको छ, त्यो चाहिँ म पहिला राखिहाल्छु, त्यस पछाडि म छट्टाछट्टी नै छोटोबाट म भनिदिन्छु।
ल।
र भुटानमा फेरि भुटानै पुगेँ। भुटानमा पहिला धर्म चाहिँ महागुरु फल्कुमन्दा गोसी साम्सी जिल्ला हुँदै हुँदै गोसीमा आइपुग्नु भएको रहेछ। गोसीमा चाहिँ उहाँ चाहिँ अब के अरे 6 महिना पनि कति गुफा बस्नु भएको अरे। त्यस बेला चाहिँ मेरो माउली बाजे इन्द्रध्वज भन्ने मेरो माउली बाजे उसको कान्छो चेला अरे। त्यो चेला हुँदाखेरि उहाँ चाहिँ रुम्बुक, सिक्किमको रुम्बुकबाट 17 वर्षको उमेर हुँदाखेरि इन्डियाको ब्रिटिस लौरेमा जानुभएको थियो। ब्रिटिस लौरेबाट फर्केर फेरि एउटा हाम्रो बोजू चाहिँ सोताङ राईनी बिहे गर्नुभएको थिएछ र उहाँको कोखबाट जन्मिनु भएको मेरो आमा सन्जमा जेठी र जेठामालाई चाहिँ लिएर भुटान जानुभएको रहेछ। र त्यतिखेर महागुरुको चेला पनि हुनुभएछ। चेला हुनुभन्दा पहिला चाहिँ इन्डियामा पहिले फौजीबाट आयो र बिहे गर्यो। बिहे गरेर मेरो आमा र मामालाई लिएर भुटान गयो। भुटान जहाँ गए पछाडि त्यहाँदेखि पहिला इन्डियामा फेरि एउटा कम्पनीमा काम गर्नुभएछ। त्यो कम्पनीमा काम गर्दाखेरि चाहिँ उसले राम्रो काम गर्नु भएकोले गर्दाखेरि चाहिँ उसलाई भलाद्मी नाम पनि पाउनु भएछ। इन्डियाको कम्पनीले भलाद्मी साधु भनेर चाहिँ भलाद्मी भनेर चाहिँ नाम पनि पाउनु भएको रहेछ। अनि त्यसै पछाडि फेरि महागुरु पुग्नु भएछ। महागुरुको चेला भएर चाहिँ उहाँले चाहिँ गर्दै भन्दै जाँदाखेरि राम्ररी न त गुरुबाट अब सङ्घमा थियो न कसो भयो, शब्दी पन्जान पाउनु भएको छ। र यो ज्ञान कुराहरू चाहिँ मेरो माउली बाजेबाट पनि पाएको हो। र म यो माउली बाजेको पनि अलिकति कथा राखिदिएँ। र यसोहरू मेरो अब म अमेरिकाबाट सिधै म छिरेँ। यहाँ म अमेरिका आउनु चाहिँ कस्तो भयो भन्दाखेरि एउटा परिवारको एकैचोटि आउनु दिएन, आउनु त्यो चाहिँ एकैचोटि झम हुन्छ भनेर होला हौ, संस्थाहरूले पनि त्यति चाहिँ सिप चाहिँ पुऱ्याएकै होला। र पहिला मेरो सुखबहादुर छोरा आउनुभयो। सुखबहादुर छोरा र मनलाछी तङलुवा मेरो बुहारी दुईजना आउनुभयो। 23/2011 मेरो सुके छोरा सुखबहादुर छोरा आइपुगेको। उहाँबाट हिँड्नु चाहिँ 8/19/2011 हिँड्नुभएको रहेछ भने 8/23/2011 चाहिँ अमेरिकाको मासाचुसेट यहीँ नै आइपुगेको हो। र त्यहाँदेखि सेकेन्डमा म आएँ। छजना परिवार, छजना परिवारमा अनि छजना परिवार चाहिँ कतिमा आइन्छ भन्दाखेरि चाहिँ महिना 2 4 तारिकभन्दा पहिला महिना 1 को 27 तारिकको दिन चाहिँ हो, 26 तारिकको दिन वर्तमान गुरुलाई मैले बिदा माग्नु गएको थिएँ। बिदा माग्नु जाँदाखेरि वर्तमान गुरुले मलाई के भनी पठाउनु भएको थियो भने यो झलझल सम्झिन्छु, वर्तमान गुरुको आशीर्वादै होला, पक्का हो, यो चाहिँ म प्रमाण छ। र वर्तमान सँगसँगै ज्यू तिमी अमेरिका जाँदैछौ, राम्रै छ, अमेरिका गएर पनि महागुरुको बनाउनुहोस् है भन्नुभएको थियो। अनि मैले बनाएँ। बनाउनुको लागि मैले त हरेस खाएको थिएँ। साथीहरूले विभिन्न भन्नुहुन्थ्यो कि अमेरिका गएपछि ढुङ्गा मुढा केही नै पाउँदैन, कसरी बनाउने भन्ने कथा व्यथा त भयो गरिरहेछ। तर अब जसो गुरुले भनिहाल्नुभयो र ठिकै छ, अब गुरुको एउटा आशीर्वादलाई म होइन चाहिँ भन्न चाहन्न भनेर चाहिँ मैले यही कुरा लिएर आएको थिएँ। र महिना 2 4 तारिक 2012मा म बेडाई 1 E3 hot number 220बाट म हिँडेँ। हिँडेर अनि महिना 2 को 8/12 चाहिँ काठमाडौँ छोडेँ। 8/12 देखि महिना 2 कै 9 तारिक महिना 12 मा चाहिँ म मासाचुसेट्स वेस्टर 23 एकड़ स्ट्रिटमा आइपुगेको छु। र यहाँनिर मलाई के पनि भयो भन्दाखेरि त्यहाँदेखि म त एकदमै बौला बौला स्वरूपमा भएँ। अब आफ्नो देश पनि छोडेर आइएँ, न त भाषा जान्दछु न केही नै जान्दछु, के चाहिँ गरी खानुपर्ने भन्ने यो चिन्तामा परेको थिएँ। कारणवश ठुलो सहयोग चाहिँ मेरो छोरा सुके नै हो। यो अलिअलि भाषा उसले जानेको हुनाले गर्दाखेरि चाहिँ कुनैसँग बोलिदिने, बात मारिदिने, यताउता लिङ्क गरिदिने चाहिँ उहाँको ठुलो हात रह्यो मेरो छोराको। त्यति नै खेर मैले को पाएँ भन्दाखेरि चाहिँ यहाँ मूर्ति बनाउने कारणमा चाहिँ एउटा एलिन यहीँको गोरेनीहरू हो, बुढी बुढी हुनुहुन्छ, एलिन र जन दुईजना मलाई मूर्ति बनाउने अथवा यो सिपसापको लागि र ढुङ्गा दिने चाहिँ क्रिस भन्ने एउटा गोरे नै हुनुहुन्छ, ऊ चाहिँ ढुङ्गाको कम्पनी नै हो। उहाँहरू र मेरो सुके छोराको जोडतोडबाट गर्दै भन्दा लाँदाखेरि पहिला चाहिँ मैले बुद्धको मूर्ति बनाउनु लाग्यो एलिन र जनले। त्यो बुद्धको मूर्ति पनि 6-6 महिना कहाँ कहाँ राख्नुहुन्छ अरे, अब लगेको छ त्यो म जान्दिनँ। त्यहाँदेखि सेकेन्डमा त्यहाँदेखि चाहिँ अब उहाँहरूले त अब हाम्रो धर्मको त उहाँहरूले थाहा थिएन। अनि मैले सोचेँ कि अब आफ्नो धर्मको लागि म त अब आफ्नो घरमा पुज्नको लागि म आफै बनाउनु पऱ्यो, एउटा सानो चाहिँ बनाउनु पऱ्यो भनेर ढुङ्गा खोजेर ल्याएर सानो मूर्ति खोल्नु थालेँ। त्यतिखेर मैले आफ्नो लागि बनाउँदै थिएँ, त्यो छँदैछ। अनि त्यहाँदेखि गर्दै भन्दै जाँदाखेरि अनि चाहिँ विभिन्न मलाई यहाँसम्म सपोर्ट गरेर पुर्याउनु हुने उहाँहरूलाई म धन्यवाद नै म दिन चाहन्छु। को को होला भन्दाखेरि अब मैले नामै भन्नु त सकिनँ, धेरैजना छ होला। मलाई यो कुराहरू यसरी अब गर्ने म व्यक्ति चाहिँ फलाना है भनेर चाहिँ नाम हजुर समक्ष पुर्याइदिनेहरूकै म चाहिँ उहाँहरूलाई पनि एउटा मान्न चाहन्छु, उहाँहरूले सुनिरहनु भएको होला। र यहाँनिर के सोच आयो मेरै सोचबाट चाहिँ, अनि उहाँहरूले मलाई चेप्टो चेप्टो ढुङ्गा ल्याएर दिने, त्यो चेप्टो ढुङ्गा त मूर्ति बनिँदैन, अनि यो त अब उयो लेखहरू मात्रै हुन्छ भन्ने सोच हुँदाखेरि मैले यो छोरालाई भने होइन हौ, ओहायोमा अब एउटा माङ्गिम हाम्रो माङ्गिम बन्दैछ र गुरुले पनि यस्तो पनि भनी पठाएको छ, यो एउटा बनाउनु पर्यो, ल मलाई ढुङ्गा किन्ने ठाउँमा पुर्या भनेर चाहिँ लगेर क्रिस भन्ने ठाउँको दोकानमा गएर $65 ढुङ्गाको दाम, यहाँ उसको ट्रकमा ल्याएको $10 किन $20 लियो हो, लिएर अनि त्यहाँदेखि यहाँ ल्याएर पछाडि करिब पनि 3 क्विन्टलको होला त्यो ढुङ्गा। अनि त्यहाँदेखि त्यसलाई काट्दै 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 गएर नै अहिले 2 क्विन्टल 1.5 क्विन्टल जस्तो त पक्कै छ अझै पनि। र त्यो ढुङ्गा चाहिँ ओरिजिनल छ सर गुरु, म चाहिँ यसमा चाहिँ खुसी नै मान्छु। त्यति राम्रो चाहिँ बनाउन सक्दिनँ, किन भन्दाखेरि मसँग त्यति अब सिप छैन, नभएको कारणले गर्दाखेरि मूर्ति बनाइसकेँ र यसलाई अब अलिकति फिनिसिङ गर्नु रहेको छ। त्यो चाहिँ किनभने उहाँहरूले समाजले जुन दिन ल है भनेको दिन चाहिँ म त्यो फिनिसिङ गर्नेवाला छु। र दोस्रोमा फेरि सम्झेँ कि यही ढुङ्गा अहिले उहाँ हजुरले देखाउनु हुँदैछ, यो ढुङ्गाहरू दुईवटा सस्ताले ल्याएर दिएको, यसमा यसको दाम परेको छैन, नि शुल्क मलाई ल्याएर दिएको हो। यो ढुङ्गा चाहिँ माथिबाट राखेको चाहिँ यो ढुङ्गाको छेउ काटेर माथिबाट मैले आँटेन र पछाडि बनाएको त्यो। र यो ढुङ्गा चाहिँ मैले के पनि सम्झेँ भने अब हाम्रो लिपि भाषा भनेको अमेरिकामा त अब खालि अब इङ्ग्लिस र मात्रै पढाइ हुन्छ, हाम्रो किराँत लिपि त त्यत्तिकै पो गाह्रो पर्ने रहेछ क्या हो त, म यो पनि एउटा ढुङ्गामा चाहिँ कोरिराख्नु पर्यो भन्ने मेरो एउटा आत्माले बतायो। अनि लु सुके मैले यो सम्झेँ, मैले यस्तो प्रकारको पहिचान पाएको छु, इच्छा गरेँ, लु मलाई पहिले चाहिँ यहाँ हेरिदिए भनेर चाहिँ त्यसलाई सल्लाह मागेर अनि यो कुरो पनि कोरेर राखेको छु। हुन त हाम्रो धर्मको अब अवलम्बीहरूले त मागेको त होइन, तर मेरो यो मनोज्ञानी नै मैले बनाएको छु। र अहिले हाम्रो के के सङदेनज्यू र यहाँको किराँत धर्म सङ्घ अमेरिकाको अध्यक्षसम्म चाहिँ पुगेको होला कथा व्यथा चाहिँ। र यो चाहिँ मैले यो लिपि पनि नहरोस्, एउटै शब्द मलाई गुरुले भनेको शब्द चाहिँ अलिकति, किनभने मेवाको घरको ढुङ्गा काट्दै बस्दाखेरि गुरुले छस्सै भनेको सम्झना आयो, धर्मको सङ्घमा लिपि एउटा रथको दुई पाङ्रा है भनेर भनेको थियो, यो सम्झेको थिएँ। र मैले त्यो अलिकति छुट्याएको छु। मेवामा मैले ढुङ्गा काटेको छु, त्यतिखेर चाहिँ हाम्रो गुरुको घरको लागि होला जस्तो लाग्छ। धेरैजना 12-13 जना थियौँ। पहिला पहिला मलाई यो मूर्तिमा साह्रै मलाई एउटा ज्ञान गुण दिने अथवा कुनै अब आशीर्वाद दिने त गुरुको माइला छोरा हो। गुरुको माइला छोरा चाहिँ हामी सँगै बस्नुहुन्थ्यो। उहाँ अहिले कहाँ हुनुहुन्छ उहाँले सुनिरहनु भएको होला। त्यो गुरुको घरको मुनि ठुलो आँपको रुखको फेदमा ठुलो ढुङ्गा थियो। त्यो ठुलो ढुङ्गा चाहिँ फुटाउँदा त्यसको बिचबाट एउटा राम्रो ढुङ्गा एकदम फोटो जस्तो निक्ल्यो। अनि त्यो ढुङ्गालाई चाहिँ मैले लगेँ कि लगेर म त्यो घरमा लगेर के गर्नु भनेर चाहिँ सम्झिँदा त्यो वालको लागि काट्नु त माया लाग्यो, त्यसलाई त मेरो पालि त्यो फुलबारीमा सजाइदिनु पर्यो भनेर कालो कोइलाले यसो मान्छेको रूप, महागुरुको नाम पनि होइन कसैको होइन, कालो मान्छेको रूप बनाएर चाहिँ ठक्क राखिदिएको थिएँ। गुरुको माइला छोराले देख्नु भएछ। अनि कसले होला रे अदाङ बाजु यो ढुङ्गामा लेख्नु भएको भन्दा आउनुभयो गुरुको माइला छोराले। लो भाइ मैले पो त हो भनेर भन्यो। लो अदाङ बाजु कालो कोइलाले लेख्नु हुँदैन, त्यो मेटेर तपाईँले मूर्ति बनाउनु सक्नुहुने रहेछ, तपाईँले बनाउनुहोस् है ल, महागुरुको बनाउनुहोस् र यो चाहिँ एकदम राम्रो तिमीले बनाउने रहेछौ भन्ने मैले पहिला पनि पाएको छु, बनाउनुहोस् भने गुरुको माइला छोराले भन्नुभएको। त्यतिखेर चाहिँ जगत होला लौती होला जस्तो लाग्छ अहिले सम्झिँदा। उहाँ चाहिँ गुरुको हामीहरूलाई हेरफेर गर्ने ठेकदार, उहाँले चाहिँ हामीहरूलाई गुरुले दिनको 50 रुपियाँ भात खाने रासन खाने पैसा दिनुभएको थियो। धेरै रुपियाँ हामीहरूले गुरु गुरु आमाको खाइदिएको छौँ। यो सम्झिन्छ अहिले चल चल गुरु गुरु आमाले सुन्नु हुँदैछ होला। म यहीँबाट गुरु गुरु आमालाई म सेवा गर्न चाहन्छु र गुरु गुरु आमाले हामीहरूलाई पेट पालन पनि गरेको छ। दिनको 50 रुपियाँले दिएको थियो। हामीहरू 13-14जना मिस्त्री थियौँ र 40-45जना त ढुङ्गा बोक्ने के गर्ने, कोही बेला त हाम्रो गाउँले तल मोरङ पनि कहाँ कहाँको पनि आउनु भएको थियो, तिनीहरू त हिसाब छैन। हाम्रो भोट मिनिस चाहिँ 30-40जना चाहिँ कन्टिन्यू गुरुले हाजिरा पनि दिएको।
बुद्धराज सङसङबोज्यू, हाम्रो कुराकानीको समय निकै अलिक अगाडि सकियो, अलिकति हामीले बढी समय लियौँ, ठिकै छ, तर धेरै कुराहरू आइरहेको थियो, मैले रोक्न चाहिनँ किनभने तपाईँले एकदम महत्त्वपूर्ण कुराहरू लिइराख्नु भएको थियो। गुरुको बेसी मेवा भनिन्छ, जहाँ त्यहाँ चाहिँ ढुङ्गाहरू मजाको इँटा आकारको थुप्रै ढुङ्गाहरू काटिएको छ अथवा भनौँ त्यहाँ भित्तामा राखिएको छ, तपाईँले देख्नुभएको छ होला। त्यो ढुङ्गाहरू काट्नेमा हाम्रो बुद्धराज सङसङबोको यो एकदमै शिल्पकारी हात पनि रहेछ होइन भन्ने कुरो आज विश्वले देख्यो, विश्वले सुन्यो होइन। यो नै ठुलो कुरा हो, यो नै दस्तावेज हो भन्ने कुरा हामी बताउन चाहन्छौँ। त्यस्तै गरी सिक्किमको प्रसङ्ग पनि हामीले जे होस् मोटामोटी हामीले जुन चाहेको थियौँ त्यो कुराहरू सबै आइसकेको छ। तेन्दुहाङ मिवक किराँतजीले चाहिँ किराँत सभ्यता अर्थात् सत्ययुगबारे पनि छलफल गरौँ है हजुरहरू भन्नुभएको छ। तेन्दुहाङ मिवक किराँतजी, सायद उहाँको यो के अरे फेसबुकमा चल्ने नाम होला, जे होस् हाम्रो दिल्ली मिवक हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ पनि धेरै समय के अरे माङसुङमा बिताइसक्नु भएको छ, कमराङमा सक्रिय साथ उहाँले कार्य गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि दिल्लीजीले सुनिराख्नु भएको छ होला। म भन्न चाहन्छु चाँडै नै त्यस्ता खालको कार्यक्रमहरू पनि हामी लिएर आउनेछौँ। अहिले यो बसी बियालो भनेको चाहिँ जस्ट नामै छ नि, बसी बियालो नामबाटै काफी हुन्छ होला। यसो हामी खतरा खुत्रुक कुराहरू होइन छलफल भनौँ, अचानक भेट हुँदाखेरि बाटोमा अचानक भेट भयौँ, कुनै चौतारामा अचानक भेट भयौँ भने हाम्रो कुराकानी कस्तो हुन्छ त दाजुभाइको दिदीबहिनीको होइन, भन्ने हो। त्यो टाइपको चाहिँ हो यो कुराकानी भनेको। बसी बिहालोमा हामी ख्याल ख्यालमा कुरा गर्दा गर्दै किराँत धर्मको हिँड्ने बाटो, हिँड्ने गोरेटो अथवा किराँत धर्मको एउटा दर्शनको लागि एउटा नितान्त चाहिने कुराहरू हामी बिस्तारै बिस्तारै कलेक्सन गर्दैछौँ। यो 60औं भागसम्म आउँदाखेरि धेरै कुराहरू हामीले लिएर आइसकेका छौँ। विश्वले आज देखेको छ, सुनेको छ, हामीले के भनिराख्नुपर्छ र होइन। त्यसैले गर्दाखेरि यो कुरालाई म अगाडि यो के अरे कनेक्ट किराँतको हाम्रो जुन कमेन्ट पेज छ त्यसलाई त्यहीँ थापिराखेँ र अरू केही भए म पछि फेरि लिनेछु। र अहिले चाहिँ म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विश्वभरका तुत्तु तुम्याङहरू यहाँ आउनु भएको छ। यदि कसैको केही कौतूहलता भए कृपया हात उठाउनु होला, म लिन्छु। कोही हुनुहुन्छ? यसलाई सुरुमा दिलबहादुर योङयाङजीले हात उठाउनु भयो। उहाँ चाहिँ संयुक्त अरब बुद्धराजजी, हाम्रो दिलबहादुर योङयाङ संयुक्त अरब इमिरेट्सको भर्चुअल कनेक्टिङ किराँतको उहाँ संयोजक हुनुहुन्छ।
हजुर सेवारो मैले
उहाँले केही कुरा राख्न खोज्दै हुनुहुन्छ। दिलबहादुर योङयाङजी, कृपया आफ्नो कुरा राख्नुहोस्।
सेवारो
सेवारो कार्यक्रम सञ्चालक नवीनज्यू अनि हाम्रो युकेका विभागीय प्रमुख रामकुमार सिंह थेबेज्यू, तपाईँहरूलाई र सम्पूर्ण यहाँ जुममा रहनुहुने तपाईँ सम्पूर्णलाई सेवारो। आजको प्रमुख अतिथिज्यू बुद्धराजज्यूलाई म के चाहिँ सोध्न चाहन्छु भने, मेवामा जुन तपाईँले कालो के अरे के केले यसो चित्रण गर्नुभएको थियो, त्यो बनाउनु भ्याउनु भयो कि त्यत्तिकै छोडेर जानुभयो? अलिकति मात्रै जिज्ञासा छ।
मैले हजुर यसमा यस्तो भयो हजुर, मैले त्यो बेलासम्म अब के भयो भन्दाखेरि गुरु आश्रमको ढुङ्गा हो यो, अब उँधो चाहिँ नलाउनै पर्यो, यिनै रहोस् भनेर फुलबारीमा त्यत्तिकै राखी छोडेँ।
धन्यवाद।
र अब त्यो त्यत्तिकै छ कि न त अब वालमा लगाइहाल्नु भयो कि है, न त मैले कोरिनँ क्या आतङ बाजु, त्यो चाहिँ मैले त्यो मोसो चाहिँ मेटेँ, किनभने गुरुभाइले त्यसो भन्नुभयो नि त, कालो मोसोले नलेख्नु।
हस्, धन्यवाद। हुन्छ।
यही बिचमा चाहिँ एउटा कमेन्ट आएको छ, म त्यो कमेन्टलाई पढ्छु। उहाँले कमल हेल्लोकजीले भन्नुभएको छ, बुद्धराजज्यूको अनुभव बताउने समय छोटो भयो कि उहाँलाई नेक्स्ट टाइम फेरि ल्याए कसो होला भन्नुभएको छ। कमल हेल्लोकजीले धेरैजनाको प्रतिनिधित्व गर्दै पक्कै पनि यो कुराहरू गर्नुभएको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ।
हजुर
वास्तवमा साँच्चै नै हामीले जतिजना यहाँनिर अहिलेसम्म बसी बिहालोमा व्यक्तित्वहरू ल्याएका छौँ, विभिन्न व्यक्तित्वहरू, उहाँहरूको साँच्चै नै यो समय त कमी नै हो नि त।
हजुर
बुद्धराजजीले 64, अहिले 64 65औं वर्षमा उहाँ लाग्दै हुनुहुन्छ, तर उहाँले किराँत धर्मको एक्टिभली लाग्नु भएको 2049 सालदेखि यता रहेछ। करिब झन्डै भनौँ अर्थात् भनौँ उहाँले करिब 20 वर्षको अवधिको उहाँले बताउँदाखेरि त यो एक डेढ घन्टामा एक घन्टा भनेको त साँच्चै नै कमी हो। फेरि रमाइलो रमाइलो प्रसङ्ग रहेछ, मलाई एकदम मजा लाग्यो पछि पछि त होइन। त्यसैले गर्दाखेरि कुनै समय फेरि भयो भने हामी भेट हुने नै छौँ।
हजुर
तथापि होइन, तथापि यो चाहिँ हाम्रो के हो भने अहिले चाहिँ हामीले यो परिचयात्मक कार्यक्रम जस्तो हो कि, परिचयात्मक पनि अलिक लामो खालको परिचयात्मक, एउटा छोटो छोटो हुन्छ, यो चाहिँ अलिकति लामो खालको परिचयात्मक हो, त्यो खालको मात्रै कार्यक्रम गरेको। हाम्रो बुद्धराजजी जस्ता एकदम शिल्प भएका, सिप भएका व्यक्तित्वहरू पनि किराँत धर्ममा छन् है भनेर हामीले विश्वलाई देखाएको हो।
हजुर हजुर
त्यो अर्थमा हामीले उहाँलाई देखाउन सक्यौँ। र त्यति मात्रै होइन, किराँत धर्मको इतिहासमा भोलि मेवामा त्यो ढुङ्गा काटेको कसले रहेछ भन्ने कुराहरू पनि नहराओस् होइन।
हजुर
र विभिन्न ठाउँमा माङ्गिममा यो सानसानो मूर्तिहरू चढाउने व्यक्ति, सिक्किमको त्यत्रो ठुलो ढुङ्गामा महागुरुको मूर्ति खोप्ने व्यक्ति पनि को रहेछ भने नहराओस् भनेर एउटा भिडियो डकुमेन्टेसन, भिडियो दस्तावेज र सधैँ सधैँ किराँत धर्मगुरुजीले भन्नुभयो जस्तो, महागुरुले भन्नुभयो जस्तो, नाम प प ला प प भन्छ, अथवा भनौँ यो सूर्य चन्द्र रहिन्जेल आकाश धरती रहिन्जेलसम्म सधैँ सधैँ रहिरहनेछ भन्ने हाम्रो चाहना हो। किराँत साम्य माङसेवा साबा समूह अस्ट्रेलियाको हुनुहुन्छ, साङदाङिन वरुपसाबा हुनुहुन्छ।
गाउँले थियौँ उहाँ, हामी गाउँले हौँ र गाउँले मात्रै होइन, मेरो फुपूको छोरीहरू दुईजना फुपूको छोरी अझै छँदै हुनुहुन्छ होइन। मेरो एउटा नाता सम्बन्धले दिदी भेना पनि हो। र आजसम्म अब सँगै पहिला एकै ठाउँ थियौँ, एकै जग्गा थियौँ, त्यहाँदेखि अहिले चाहिँ तितर बितर भएर चाहिँ विभिन्न तेस्रो मुलुकका कहाँ कहाँ छरिँदाखेरि चाहिँ अब मलाई थाहा थिएन, हाम्रो सम्बन्ध पनि हाम्रो सम्पर्क पनि विच्छेद थियो। तर आज यही भर्चुअलीको कार्यक्रमले गर्दाखेरि ओहायोमा हुनुहुन्छ होला जस्तो लागेको थियो, क्यान्टुकीमा हुनुहुँदो रहेछ।
हजुर
आज यसरी जोडिएर चाहिँ अब सबै आफूले जुन काम पहिला गरिराख्नु भएको थियो त्यो अझै निरन्तर गरिराख्नु भएको रहेछ, हाम्रो धर्मको प्रचार प्रसार गरिराख्नु भएको रहेछ।
हजुर
मेरो दाजु फेरि हामी एउटा यस्तो एउटा जिउ पछि साइनो भन्छ, त्यसरी हामी चलिरहेका छौँ।
हजुर
र आज आएर एउटा दस्तावेजी उहाँले त अब दाइले धेरै गरिराख्नु भएको छ र अझै पनि निरन्तर गर्दै हुनुहुँदो रहेछ। ल आइदिनु भयो होइन, भेट भयौँ, एकदम खुसी लाग्यो।
भर्चुअली कनेक्टिङ किराँतलाई राम्रो क्रेडिट दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। गुरुज्यूले कहिलेकाहीँ प्रवचनमा धर्मोपदेशमा भन्नुहुन्छ नि, यो धर्ममा त यहाँ अगाडि होइन, यहाँ भेला हुँदाखेरि अथवा यो धर्मले सबैलाई बाँध्छ, यहाँ अगाडि भेला सबै खालको हुनुभएको छ भनेर त्यो तल भने उहाँले प्रवचन दिइरहँदा तल बस्नेहरूलाई तर्फ हेरेर भन्नुहुन्थ्यो, यहाँ जार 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 भनेको श्रीमती लाने होइन, त्यस्तोहरू पनि सँगै बस्नु भएको छ, सौता सौता पनि सँगै बस्नु भएको छ, त्यस्तो अवस्था पनि छ।
हजुर
त्यसो सबै मिलेर बस्ने ठाउँ यो धर्म भनेको भनेर भन्नुहुन्छ क्या, भन्नुभएको छ धेरैचोटि होइन, रमाइलो हो।
हजुर
त्यसले गर्दाखेरि हुन्छ। सदा जस्तै म भन्न चाहन्छु, यो कोभिडको महामारीको बेलामा यो इष्टदेवी युमालाई सम्झेर पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ र सुरक्षित रहौँ। तुम्मो यी सेवारो किराँत हाङसाम साम्यो तियाहा।